नमस्कार, निर्वाचन रफ्तार यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला देशका 34 जिल्ला र 283 स्थानबाट नै मत परिणाम आउने क्रम जारी छ र यति बेलाको मत परिणाम अनुसार नेकपा एमाले शीर्ष स्थानमा छ, त्यसलाई पछ्याउँदै नेपाली कङ्ग्रेस दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा यति बेला माओवादी केन्द्र आइपुगेको छ। खास गरी मत परिणामको विश्लेषण र आगामी दिनमा ती निकायहरूमा विजय भएका मानिसहरूले गर्नुपर्ने काम, कर्तव्य र तिनका अधिकारको विषयमा पनि हामी निरन्तर रूपमा बहस अगाडि बढाउँदै आएका छौँ र न्यूज 24 टेलिभिजन मार्फत तपाईँले निर्वाचन रफ्तारलाई लगातार हेरिरहनु भएको छ। हामीले हाम्रो इन्टरनेट माध्यमबाट, त्यसै गरी फेसबुक र तपाईँको टेलिभिजन सेटमा पनि हामी उपस्थित भइरहेका छौँ र हामीलाई तपाईँले विभिन्न माध्यमबाट क्रिया प्रतिक्रियाहरू दिइरहनु भएको छ र तपाईँले दिएका सकारात्मक क्रिया प्रतिक्रियाको हामी निरन्तर यसलाई शिरोधारण गर्दै अगाडि बढ्नेछौँ। र यति बेला हाम्रो स्टुडियोमा दुईजना विज्ञ आइपुग्नु भएको छ, डा.सूर्य आचार्य र डा.खिमलाल देवकोटा। हामी दुवैजनालाई हार्दिक स्वागत गर्छौँ।
धन्यवाद, नमस्कार सङ्गमजी।
देवकोटाज्यू, अब स्थानीय तह भएन, 20 वर्षदेखि थिएन र स्थानीय निकाय नहुँदा 20 वर्षमा र स्थानीय तह नयाँ बनिसकेपछि अब मतदानबाट मत परिणाम आउने क्रम जारी छ। एउटा विज्ञको हिसाबले जसरी मत परिणामहरू आइरहेको छ, यो तपाईँलाई तपाईँको विषयभन्दा माथि उठेर सोच्न चाहन्छु, एउटा नेपाली नागरिक भइरहेको हिसाबले यो मत परिणामहरूले तपाईँलाई कतै आश्चर्य पारेको छ, तपाईँले सोचे जस्तो आएको छ कि छैन, कस्तो पाउनु भएको छ?
सङ्गमजी, सबभन्दा पहिला त जुन चुनावको कुरा गर्नुभयो, चुनावमा म यो सेक्टरमा लागेको विगत लामो समयदेखि यही सेक्टरमै वकालत गरिरहेको छु। विशेष गरी स्थानीय तहलाई चाहिँ अलिक बलियो बनाउनुपर्छ, संवैधानिक बनाउनुपर्छ होइन भन्ने विषयमा लागिरहेको र 20 वर्षपछि जुन हाम्रो चुनाव भयो, हामी अब यो जुन स्थानीय तहको जुन पुनर्संरचनापछि जुन हामी होइन संविधानले स्थानीय तहलाई जुन राज्य शक्तिको अधिकार प्रयोग गर्ने जुन म्यान्डेट दिएको छ र यो दिएपछि तपाईँले यो चुनावको जुन रिजल्ट आएको छ, यो रिजल्टले चाहिँ तपाईँलाई कस्तो महसुस भएको छ भन्नुभयो भने मलाई चाहिँ यो कस्तो व्यक्तिगत रूपमा यो चुनाव भन्ने कुरो नियमित होइन प्रक्रिया वास्तवमा होइन प्रजातन्त्रमा सुन्नुहोस् न, प्रजातन्त्रमा चुनाव भन्ने कुरा त नियमित हुने कुरा नै हो।
थियो तर अवरुद्ध भयो।
हामी कहाँ पो अब यो होइन राजनीतिक तरलताले गर्दाखेरि अब होइन राजनीतिक दलको यो अकमन्यताको कारणले चुनाव हुन सकेन होइन। तर मलाई व्यक्तिगत रूपमा होइन कुनै पार्टीले जिते पनि हारे तापनि मैले चाहिँ यो भनेको मुलुकले जितिरहेको छ। हेर्नुहोस् होइन, लामो समयदेखि स्थानीयमा जुन भ्याकुम थियो, जुन ग्याप थियो, त्यो ग्यापलाई यो चुनावले फुलफिल गरेको छ। र संविधान तपाईँले हामीले हाम्रो संविधान हामी यो जुन सङ्घीय संविधान भन्छौँ, सङ्घीय संविधानको जुन मूल इन्टेन्सन्स भनेको जुन संहिता होइन, संहिताको कारण यो चुनावले भएको छ, संहिता भयो होइन। त्यसपछि गणतन्त्र त होइन, गणतन्त्र अनि धर्मनिरपेक्षता, समावेशिता र प्रजातन्त्र हो नि होइन। अनि यो होइन प्रजातन्त्रको होइन जुन हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको अभ्यास भएको छ होइन। त्यसपछि जुन हामी जुन समावेशिताको कुरा गर्छौँ, अहिले झन्डै 40% महिलाहरू निर्वाचित भएर आउँदैछन् होइन, समावेशिताको कुरा हेरौँ महिलाहरू। त्यस्तै तपाईँको पिछडिएको वर्ग क्षेत्रको कुरा होइन जुन संविधानले भन्छ होइन, त्यसले गर्दा झन्डै 17% तपाईँ दलितहरू निर्वाचित, दलित महिलाहरू निर्वाचित भएर आउँदैछन्। त्यसले गर्दाखेरि यो भनेको यो परिणामलाई चाहिँ मैले के यो परिणामलाई संक्षेपमा मैले के भन्न चाहन्छु भने दलले होइन तपाईँले जस्तो बिउ रोप्नुहुन्छ होइन, जस्तो कर्म गर्नुहुन्छ, फल भनेको त्यही पाउनु नै हो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो होइन यो राजनीतिक दलको यो विगत मानुस एक वर्षको दौरान हामीले हेर्ने हो भने होइन मुलुकमा हामी ठुलो यो नाकाबन्दी भारतले होइन हामी सिधै भन्नु पनि पर्छ होइन, भारतले जुन नाकाबन्दी लगाएको बेलामा हाम्रा कुनै पनि राजनीतिक दलहरू होइन मानुस होइन भारतसँग डटेर कसैले पनि बोल्न सकेनन् होइन, अपवादमा एक दुईवटा राजनीतिक दल बाहेक।
भारतले गरेको नाकाबन्दी पछिको
त्यसले गर्दा त्यो पाटो पनि मलाई लाग्छ, त्यो पाटो पनि हेरे जस्तो लाग्छ,
त्यसको नतिजा पनि यहाँ रिफ्लेक्सन नतिजामा भइरहेको छ भन्ने तपाईँको तर्क।
त्यो पनि हेरे जस्तो लाग्छ मलाई, त्यो पनि हेरे जस्तो लाग्छ। अरू त अब राजनीतिक दलको जुन तपाईँको अब चुनावी घोषणापत्र कुरा गर्नुहुन्छ भने त ठुलो ठुलो आश्वासनका कुराहरू छन्।
म त्यतातिर नजाउँ, अहिले जाउँला त्यसपछि तपाईँलाई।
त्यसले यो परिणामलाई मैले अब स्वाभाविक रूपमा लिएको छु। त्यसले गर्दाखेरि मैले सुरुमा भने अब हामीले जे होइन जे रोप्यो होइन, तपाईँले अब धान रोप्नु भयो भने त गहुँ त फल्दैन होइन, धान रोप्नु भएको छ अथवा जति कर्म गर्नुभएको छ त्यति नै फल हो जस्तो लाग्छ मलाई त व्यक्तिगत रूपमा।
आचार्यज्यू, तपाईँ हेरिरहनु भएको छ मत परिणामहरू आउने क्रम जारी छ र मैले तपाईँहरूलाई केही अपडेट पनि गराएँ र आउने क्रम जारी छ, रेसियो उस्ता उस्तै छ जुन हाम्रो रेसियो छ र यी रेसियोहरू तपाईँ आउँदै गर्दा तपाईँ अलिकति थोर बहुत साझा पार्टीसँग नजिक हुने हो कि जस्तो यो जुन दूरीहरू देखिँदै गर्दा र एउटा विज्ञको हिसाब र एउटा पार्टीतर्फ उन्मुख भएको व्यक्तिले चाहिँ यो निर्वाचनको मत परिणामलाई के विश्लेषण गर्नुहुन्छ?
अब यो निश्चय नै अघि खिमलाल सरले पनि भन्नुभयो, 20 वर्षदेखिको स्थानीय जनताहरू जुन लोकतन्त्रको एउटा आधारभूत यो चाहिँ पद्धति हो, चुनावमा यो जनताको मतदान अधिकार, अब त्यो पुनर्स्थापित भएर अहिले जुन उमङ्ग छ त्यो साँच्चीकै एउटा खुसीकै कुरा हो। त्यो हुँदाहुँदै पनि मैले यसमा तात्विक चाहिँ यो चुनावको भन्दा नि एउटा अलिकति हामीले 20 वर्षदेखि जनताका प्रतिनिधि अथवा चाहिँ राजनीतिज्ञहरू नभएर कर्मचारीले चलाएका छन् भन्ने त्यसमा अलिकति यो चाहिँ व्याख्या जरुरी छ। यो होइन कि त्यहाँ बिल्कुल कर्मचारीले मात्रै चलाएका होइनन्, त्यहाँ राजनीतिक संयन्त्रको नाउँमा एक्ज्याक्टली त्यो संयन्त्रको नाउँमा त्यहाँ व्यक्तिहरू थिए, राजनीतिक दलका प्रतिनिधि नै थिए।
संयन्त्र थियो।
र मलाई अहिले चाहिँ यो 20 वर्षमा जुन हामी 20 वर्षपछि चुनाव भयो भनेर जुन उमङ्ग भनिरहेको छौँ र त्यसमा जनताले अब यो राजनीतिक जुन हाम्रो राजनीतिक विकृति, जुन राजनीतिमा हामी चाहिँ जनताले विकास समृद्धि खोजेको र अहिलेको राजनीतिक संस्कार राजनीतिक संस्थापनले दिन नसकेको परिप्रेक्ष्यमा अहिले पनि हेऱ्यौँ भने त फेरि ठुला पार्टीहरू नै हाबी भएका छन्। अब हुन त त्यसको एउटा विश्वसनीय विकल्प पनि आउन नसकेको अवस्था हो। अब यहाँले होइन
तपाईँ जस्तो मान्छे पनि लर्खर लर्खर खुट्टा अलिकति कमाउने अलिकति अगाडि बढ्दै हो कि?
त्यो अहिले अलि हतारै छ, त्यसमा अहिले टिप्पणी नगरौँ। हुन त अहिले काठमाडौँको केसमा एउटा वैकल्पिक भनेर दुईवटा पार्टी, खास गरी काठमाडौँ ललितपुरमा अब यो अहिले नयाँ पार्टीकै रूपमा पनि 2 नम्बर 3 नम्बर 4 नम्बरमा आउने त्यो एकदम उत्साहजनक कुरो हो। खास गरी काठमाडौँका एउटा सचेत राजधानीका सचेत जनताहरूले त्यस किसिमको त्यसमा रिस्पोन्ड गर्नु त्यो पक्कै एउटा सकारात्मक कुरो। तर त्यो हुँदाहुँदै पनि मैले यो चुनावमा के देखेको भने यो चुनावकै रूपमा नयाँ नै केही भइहाल्छ भन्दा पनि म उत्साहित हुने नागरिकको हैसियतले उत्साहित हुने कुरा के हो भने स्थानीय तहको नयाँ संयन्त्र अनुसार चुनाव हुँदैछ र जुन एउटा विकेन्द्रीकरणको र साँच्चीकै सिंहदरबारको अधिकार गाउँ स्तरसम्म जाने, अब फेरि त्यो के हो भने त्यो अधिकार कसरी पुग्ने हो, त्यसको साँच्चीकै प्रयोग कसरी हुने हो, किनभने त्यसमा मलाई थोरै अब एउटा तपाईँको हामीले सोच्नुपर्ने एउटा पक्ष के हो भने साँच्चीकै चुनाव त भयो, नयाँ निर्वाचित जनप्रतिनिधि पनि आए, तर प्रमुख दलको जुन राजनीतिक संस्कार छ, एउटा के भने राजनीतिकोमा जनप्रतिनिधिलाई जनतासँग जनउत्तरदायी बनाउने भन्दा पनि पार्टीको केन्द्रीय संयन्त्रबाट उनीहरूलाई एउटा फेरि अर्को चुनाव जित्ने माध्यमको रूपमा चाहिँ प्रयोग गरेर पार्टीको ठुला पार्टीहरूको जुन चलन चल्तीको भाषामा अलिकति भन्दा सिन्डिकेट भन्ने छ, त्यही सिन्डिकेट दोहोऱ्याइरहने किसिमको राजनीतिक पद्धति भयो भने त यो चाहिँ के भन्छ कौवालाई बेल पाक्यो हर्ष न विस्मात हुने जस्तो जोखिम पनि छ।
प्रयोग कति हुने हो हैन?
तर त्यो नभइकन पार्टीले पनि अब एउटा नयाँ रियलाइजेसन के भने यो स्थानीय तहको हाम्रो नयाँ संविधानले जुन एउटा भिजुअलाइज गरेको छ, स्थानीय तहलाई सर्वशक्तिमान बनाउने र त्यहाँको जुनसुकै पार्टीबाट निर्वाचित भएर आएको जनप्रतिनिधिले यो मेरो पार्टीको यो उसको पार्टीको भोटर नबनिकन स्थानीय जनतालाई राज्यबाट पाउनुपर्ने सेवा अनि त्यसपछि राज्यको बजेट र जे जति हामीसँग स्रोत साधनलाई त्यसको अत्यन्तै तपाईँको किफायतीपूर्ण युज गरेर त्यसको विकासका कुराहरू अब त्योतिर उन्मुख भयो भने यो साँच्चीकै एउटा ऐतिहासिक एक्ज्याक्टली उसमा जान्छ र सम्भवतः त्यो राम्ररी हुन सक्यो भने अघि यहाँले उठाउनुभयो वैकल्पिक राजनीति शक्ति यो भन्ने हामीहरू जस्तो पेसाकर्मीले पनि त्यो उल्टो बाटो हिँड्न आवश्यकता नपरोस् त्यो चाहिँ, तर त्यो अब हेर्नै बाँकी छ उहाँले कतिसम्म दिनुहुन्छ।
प्रगतितर्फ जान्छ हैन? नपरोस्। म तपाईँहरू दुवैजना तपाईँहरूको फरक फरक विषयमै प्रवेश गर्छु र तपाईँहरूलाई यो पहिलो प्रारम्भिक प्रश्न थियो मेरो। अब हामीले 2019 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्रले देशवासीको नाममा सम्बोधन गर्दै 14 अञ्चल 75 जिल्ला बनाऊ भने, त्यस आधारमा हाम्रा गाविसहरू थिए, हाम्रा जीविसहरू थिए, सब कुराको संरचनालाई हामीले भत्ताभुङ्ग बनाएर 744वटा बनाइएको छ अहिले। अब यसलाई केही बढाउने कसरत पनि सरकारले गरिरहेको छ तराईका केही जिल्लाहरूमा। अब भनिदिनुहोस् तपाईँ कि देवकोटाज्यू, यो 744वटा स्थानीय तहका लागि पहिलो फेजमा 34 जिल्लाका 283वटा स्थानीय तहको मत परिणाम आउँदै गर्दा अब यो के हिसाबले हिजोभन्दा गाविसले गर्ने कामभन्दा फरक छ? हिजो भन्ने आउने त्यहाँ मान्छे जुन गाविसमा बस्थ्यो, सबभन्दा तल्लो तह ओडामा बस्थ्यो, त्यो के के कारणले के के हिसाबले फरक छ र त्यसले दायित्व पुरा गर्ला भन्नेमा कतै शङ्का लाग्छ कि लाग्दैन तपाईँलाई?
यो सङ्गमजी, सबभन्दा पहिला त यो हामी संविधानबाटै प्रवेश गरौँ। संविधानले स्थानीय तहलाई जुन राज्य शक्तिको अधिकार दिएको छ, राज्य शक्ति भनेको होइन संविधानको हामी धारा 56 मै हेऱ्यौँ भने त्यसले के भन्छ भने यो संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्नेछ भनेर संविधानमा लेखेको छ। यसको अर्थ अब राज्य शक्ति भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो। संविधानको अनुसूचीमा पनि त्यो परिभाषा स्पष्ट छ होइन। अब संविधानको हामीले अनुसूचीमा हेऱ्यौँ भने त्यहाँ सङ्घको होइन, प्रदेशको, स्थानीयको अनि सङ्घ र प्रदेशको र तिनै तहको साझा अधिकारको सूची पनि छ होइन। र स्थानीयको अधिकार सूची हामी अनुसूची 8मा हेऱ्यौँ भने स्थानीयका 22वटा होइन, जुन हामी एकल अधिकार भन्छौँ, साझा अधिकार सूची पनि छ, एकल अधिकार सूची पनि छ। त्यसले अब त्यहाँबाट जाउँ हामीले। अब तपाईँले साबिक र अहिलेकोमा के फरक छ जुन प्रश्न गर्नुभयो, त्यसले गर्दाखेरि साबिक भनेको साबिकमा स्थानीय निकायहरू त्यो होइन नेपाल सरकारले बनाएको साबिकको स्थानीय स्वायत्त शासन ऐन भन्छौँ हामीले होइन, यसलाई हामी local self governance act LSGA पनि हामी भन्छौँ। र सरकारले बनाइदिएको होइन त्यो ऐनद्वारा तिनीहरू सञ्चालित थिए। र त्यसमा के थियो भने त्यो ऐन भनेपछि सरकारले दिएको जुन ऐनले दिएको जुन काम कर्तव्य अधिकार, त्यो ऐनले दिएको अधिकार भयो। कर्मचारी पनि सरकारले पठाइदिने कर्मचारी भयो र बजेट पनि सरकारको तजबिजमा पठाइदिने भयो होइन। अनि हिजो त्यो संवैधानिक हुँदै होइन, किनभने तपाईँले ऐनद्वारा दिएको अधिकारलाई के हुन्छ भने त्यो तपाईँले खोज्नु पनि सक्नुहुन्छ, सरकारले खोज्न पनि सक्छ। कतिपय अवस्थामा हामीले म अलिक केही समय होइन त्यो स्थानीय निकाय वित्तीय आयोगमा पनि बसेँ, 6-7 वर्ष त्यहाँको एक्सपर्ट भएर पनि बसेँ म। त्यसले गर्दाखेरि कतिपय इभन रेभिन्यू सम्बन्धमा कतिपय अधिकारहरू इभन होइन जिल्ला विकास समितिका कतिपय अधिकारहरू चाहिँ सरकारले खोसेको पनि मैले व्यक्तिगत रूपमा हेरेको छु होइन। त्यसले गर्दाखेरि अब साबिका अधिकारहरू खोज्न, किनभने ऐनले दिएका अधिकारहरू तपाईँ खोज्न सक्नुहुन्छ होइन। तर अहिले चाहिँ संविधानले के गर्यो भने संविधानले राज्य शक्ति दियो, मैले राज्य शक्तिको अधिकार दियो, अनुसूचीमा अधिकारहरू चाहिँ लिपिबद्ध गर्यो, अधिकारहरू लिपिबद्ध गर्यो।
संविधानले प्रदत्त गर्यो,
त्यो अधिकारलाई तपाईँले खोज्न त अब हेर्नुभयो भने अहिले कत्रो प्रयास, कत्रो होमवर्क भइरहेछ होइन। त्यसले गर्दाखेरि संविधान अहिले पनि कतिपय राजनीतिक दलले होइन के अरे स्थानीयतालाई सुन्नुहोस्
इच्छा छैन, दिन त दिइहाले हिजो, तर आज ब्याक टु त आफ्नै पोल्टोमा भइरहोस्, त्यसलाई लगाम लगाइरहौँ भन्ने चाहिँ चाहिरहेछन्।
म भन्दैछु त्यसमा अहिले हेर्नुहोस् न, कतिपय राजनीतिक दलहरूले स्थानीयलाई अधिकार चाहिँ बढी भयो, स्थानीय तह चाहिँ प्रदेशको मातहतमा रहनुपर्छ भनेर इभन स्थानीयको जुन अधिकार हो नि त्यो अधिकार भनेको जस्तो राष्ट्रिय सभामा जस्तो स्थानीयका जुन के अरे गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष होइन नगरपालिकाको मेयर उपमेयरले राष्ट्रिय सभाको सदस्यको चुनावमा चाहिँ मतदान गर्न पाउने अधिकारलाई समेत खोसिएको छ, खोसिएर के अरे संसदमा विधेयक पेश भएको छ। तपाईँले सुरुको जुन हामीलाई प्रश्न गर्नुभएको थियो सर, मलाई जुन प्रश्न गर्नुभयो, मलाई लाग्छ यो इलेक्सनको अलिकति रिफ्लेक्सन यो पनि हो कि, किनभने होइन के राजनीतिक दलले होइन
त्यसलाई स्थानीयमै राख्नुपर्छ,
स्थानीयको अधिकारलाई खोज्ने गरेर, खोज्ने हो नि त, खोज्ने गरेर संसदमा विधेयक पेश भएको छ। र मैले यो सम्झना गराउँदाखेरि चाहिँ मलाई के लाग्छ भने अब 281 283 मा हुन त दुईटा स्थानीय तह निर्विरोध भएको, 281 को मा जुन अब जुन चुनाव भएको छ होइन, के अरे भक्का होइन भट्टा पनि रिजल्ट पनि परिणाम पनि आउँदैछ।
निर्विरोध भएको थियो।
अब स्थानीय तहका निर्वाचित जुन पदाधिकारी हो, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, अब उनीहरूको जुन अधिकार खोसिएर पार्लियामेन्टमा विधेयक पेश भएको छ, अब त्यसको लागि पनि सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस् है, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। त्यो भनेको यहाँ हेर्नुहोस् न, त्यहाँ भनेको महिलाहरू, सुरुमा मैले भने महिलाहरूको 40% को प्रतिनिधित्व हुँदैछ होइन, दलितहरूको होइन दलित महिलाहरूको 17% को प्रतिनिधित्व हुँदैछ। अब त्यो अधिकार तपाईँले महिलाको अधिकार खोज्दै हुनुहुन्छ, दलितको अधिकारको खोज्नुहुन्छ। अनि हामी भन्दैछौँ होइन पिछडिएको वर्ग, क्षेत्र, दलित, जनजातिको हामी जुन समावेशितको कुरा गर्छौँ त्यसको अधिकार हामी खोज्दैछौँ होइन। त्यसले गर्दाखेरि अब यो अधिकारको सवालमा अब मैले सुरुमा भने सुरुको त्यो एलएसजे जुन साबीको स्थानीय स्वायत्त शासन अहिलेको यो हो। तर यसमा हामीले के गर्नुपर्छ भने अब जस्तो मैले अनुसूची 8मै स्थानीयको अधिकार सूची छ, त्यसमा जुन 22वटा अधिकारको सूची छ, त्यो अधिकार सूची भने तपाईँ नगर प्रहरीदेखि लिएर नगर प्रहरी एफएम सञ्चालन होइन देखि लिएर तपाईँको होइन शैक्षिक संस्था त तपाईँको होइन स्वास्थ्यदेखि लिएर शिक्षाको त +2 सम्मको अधिकार पनि स्थानीयलाई दिएको छ होइन।
शैक्षिक संस्थाहरू दर्ता सकन्त
त्यसले गर्दाखेरि अब मान्नुहोस् हामी कुनै एउटा एफएम सञ्चालन गर्नु पर्यो, कुनै गाउँपालिकामा कुनै एफएम सञ्चालन गर्नु पर्यो भने त्यसको स्वीकृतिको लागि त काठमाडौँमा आउनु पर्थ्यो, हिजो त आउनु पर्थ्यो। अब त अहिले अनबन्डलिङ जुन जुन फङ्सनहरू छ त्यो 22वटाको त्यसको अनबन्डलिङ पनि भइसकेको छ। अनबन्डलिङ भनेको कस्तो भने त्यो अधिकारहरूलाई चाहिँ त्यो फङ्सनहरू चाहिँ के छ बाँधेर राखेको थियो, त्यसलाई फुकाइएको छ कि। अब एफएम सञ्चालन भन्ने अधिकार छ, त्यो एफएम सञ्चालन भनेको के हो भन्ने कुरा त व्याख्या हुनु पऱ्यो नि, त्यो व्याख्या पनि झन्डै झन्डै भइसकेको छ। त्यसले 100सम्मको वार्डको एफएम सञ्चालन अधिकार भने स्थानीयलाई भयो क्या, त्यहीँ उनीहरू अब कसैले एफएम सञ्चालन गर्न मन लाग्यो भने अब स्थानीयले त्यो अधिकार सूची दिन्छ। अब मान्नुहोस् +2सम्मको शिक्षाको अधिकार छ, अब कसैलाई बोर्डिङ सञ्चालन गर्न मन लाग्यो होइन, स्वीकृति लिनु पर्यो होइन, त्यसले गर्दाखेरि त्यो स्थानीयमै गयो हुन्छ। अब कुनै त्यहाँ हुन त अब त्यो अधिकार भन्ने बित्तिकै त्यो किनभने ऐन कानुन बनाउनेदेखि लिएर त्यसको सञ्चालनदेखि लिएर त्यसको फाइनेन्सियल कुराहरू पनि आउँछन्, त्यो सबै लोकललाई हो होइन। त्यसले गर्दाखेरि अब आफ्नो अधिकारको विषयमा होइन आफै कानुन बनाउन पाउने भयो, आफै बजेट गर्न पनि होइन गर्न पाउने भयो, त्यो अनुसारको आफै पनि सञ्चालन गर्न पाउने भयो। भोलि उनीहरू स्थानीय निकायहरू के थिए भने सरकारप्रति एकाउन्टेबल थिए। जस्तो नेपाल सरकारले जुन निजामती कर्मचारी पठाउँथे त्यो कर्मचारी भनेको के थियो भने नेपाल सरकारप्रति जुन एकाउन्टेबल थियो। अब त कस्तो हुने हो भने त्यो कर्मचारीहरू पनि होइन त्यहाँ लोकल लेभलमा एकाउन्टेबल भयो। हिजो हामीहरू के थियो भने जुन हामी जुन पारदर्शिताको कुरा गर्छौँ, जो पारदर्शिताको कुराहरू होइन, त्यो डाउनवर्ड एकाउन्टेबिलिटीको कुराहरू।
हामी यी कुराहरूमा आउँछौँ, हामीसँग टाइम प्रशस्तै छ। तपाईँलाई मैले एकैछिन रोकेँ, म तपाईँको विषयतर्फ लाग्न चाहन्छु। हामी यो विषयहरूलाई तपाईँलाई छुट्टै हामी इन्फर्मेटिभ गरिरहेछौँ र यसलाई हामी सकेसम्म आम मानिसहरूले बुझ्ने भाषामा प्रस्तुत गरिरहेका छौँ।
हजुर हजुर
र तपाईँले अघि भन्नुभएको थियो कि हामी भनिरहेछौँ हिजो पनि स्थानीय तह, स्थानीय निकाय थिए, स्थानीय निकाय महानगरपालिका यही थियो, भूगोल यही हो, व्यक्तिहरू त्यही थिए।
एकदम।
तपाईँले भन्नुभयो राजनीतिक संयन्त्रमा बसेर के अरे काम गरेका थिए। अब राजनीतिक संयन्त्रमा बसेर काम गर्दा चाहिँ कर्मचारीलाई दोष दिने, यसले काम गरेन। आज जनताबाट एबिसी पात्रहरू फेरि एउटा दलको झन्डा लिएर पुग्ने व्यक्ति तिनैहरू छन् र यस्तो अवस्थामा अब विकास चाहिँ कसरी सम्भव छ कि नयाँ विकासको लहर चाहिँ प्रवेश गरिहाल्छ? स्थानीय तहको यो निर्वाचनबाट आउने नेतृत्वले चाहिँ केही गरि नै हाल्छ त?
म खास गरी यो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब यो जुन स्थानीय तहको अघि
तपाईँको फरक फरक मैले विषय नै दिइसकेको छु तपाईँलाई, विकासको तर्फबाट तपाईँलाई आउँछु।
हो अब यो जुन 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 यो हाम्रो स्थानीय तहको अधिकारको कुरा गर्नुभयो नि, त्यो अधिकार सूचीमा हामीले हेऱ्यौँ भने एउटा आशावादी हुने ठाउँ के हो भने जुन जस्तो अहिलेको समस्या भनेको गाउँमा एउटा कलभर्ट बनाउनु पर्यो भने पनि त्यहाँका अगुवाहरू सिंहदरबारमा आएर हप्ता 10 दिन चाहिँ धरना कसेर रातो किताबमा पारेर अनि पैसा लिएर जाने। अब अहिलेकोले सरल भाषामा बुझ्दाखेरि स्थानीय विकासको लागि स्थानीय विकासको योजना तर्जुमा गर्नेदेखि गएर कार्यान्वयन गर्ने समय तल्लै तहमा गयो। त्यो सैद्धान्तिक हिसाबमा हेर्दा एकदम राम्रो कुरा हो, त्यो गर्न सके। तर अब दुईवटा त्यसका मैले व्यवधान मैले के देखेको छु भने एक नम्बरमा हेर्नुहोस्, हामी विधिको शासन भन्छौँ नि, केन्द्रीकृत सरकार भयो भने केही न केही रूपमा केन्द्रमा विधिको शासन तोड्न गाह्रो हुन्छ।
नम्बर 1,
हेर्नुहोस्, त्यहाँ सर्भिलेन्स गर्ने मान्छे पनि धेरै हुन्छन्, धेरै रूपमा मेन्टेन हुन्छ। अब अहिले पनि हेर्नुभयो भने जस्तो स्वायत्त शासन आइसकेपछि जुन हामी चाहिँ विकेन्द्रीकरणको उपभोक्ता समितिहरूको हामीले जुन प्रयोग गऱ्यौँ त्यसमा हेर्नुभयो भने सबभन्दा बढी करप्सन भएका गाविसका सचिवहरूको भन्ने हामीले अखबारमा पढिरहेछौँ नि। पहिलाका ती संयन्त्रमा भएका, पहिला अझ गाउँ विकास समितिका अध्यक्षहरू नै। र हाम्रो के भयो भने अधिकार चाहिँ तल दियौँ, तर त्यो अधिकारको दायित्व के हो, उत्तरदायित्व के हो? अबको त गाउँ विकास समितिको अध्यक्ष भनेको त कार्यकारी अध्यक्ष हो। हेर्नुहोस्, गाउँपालिकाको अथवा नगरपालिकाको भनेको कार्यकारी हो त्यो।
गाउँपालिकाको अध्यक्ष,
अब त्यो कार्यकारी हुने किसिमको राजनीतिक सोच छ कि छैन भन्दा छैन। अब अहिलेसम्मको के हो भने सबभन्दा बढी विधिको शासन तोडिने स्थानीय तहमा छ। अब तपाईँ विचार गर्नुहोस्, अहिले स्थानीय तहमा पनि हाम्रो वनको कमिटीहरू, विद्यालयका सञ्चालक समितिहरू तपाईँ गएर त्यहाँ हेर्नु कसरी सञ्चालन भएको छ। त्यहाँ एउटा शिक्षक राख्नु पर्यो भने राम्रो शिक्षक होइन, कुन दलको हाम्रो शिक्षक हेर्नुहोस्, अनि त्यो आफ्नै खुट्टामा अभिभावकले उसलाई थाहा छ यो काम नलाग्ने शिक्षक पढाउन राम्रो छैन, तर आफ्नो दलको कार्यकर्ता हो, अनि भर्ना गरेको भोलिपल्टदेखि आफ्नो छोरा नातिलाई उसैले पढाउनु पर्छ भनेको यो विकृति सबभन्दा पहिला राजनीतिक दलका तपाईँको यो कार्यक्रम मार्फत पनि म एउटा नागरिकको हैसियतले के आग्रह गर्न चाहन्छु भने राजनीतिक दल सबैकोले अब हामी राष्ट्रिय सहमति भन्छौँ नि विभिन्न कुरामा, विधिको शासनमा राष्ट्रिय सहमति भइदिनुहोस्, विधिको शासन हुनु पर्यो पहिला, नभए यो अझ भद्रगोल हुन्छ।
हाम्रो शिक्षक चाहिन्छ।
किनभने अब अहिले त स्थानीय तहमा तपाईँ शिक्षक हो भनेपछि हेर्नुहोस् सबै स्कुल त्यहीँ जान्छ।
म त कार्यकारी अध्यक्ष हुँ, मैले जे गरे पनि तपाईँले मान्नुपर्छ।
अब त्यसमा मेरो दलकोलाई मात्रै, अब अहिले अवस्था कस्तो छ भने हामीले विधिको शासन कमजोर गऱ्यौँ, राज्य संयन्त्र कमजोर गऱ्यौँ र दलीय संयन्त्र नाम दबाए भए पनि अब अहिलेको अवस्था के छ भने वार्डमा तपाईँको कुनै काम पर्यो भने, वार्डमा नक्सा पास गर्न जानु पर्यो भने तपाईँ एउटा नागरिकको रूपमा तपाईँलाई विश्वास छैन कि म मात्रै गएँ भने हुन्छ भन्ने, तपाईँले त्यो वार्ड अध्यक्ष कुन दलको छ अनि त्यो दलको कार्यकर्ता कुन छ उसलाई ल न साथी एक दिन सँगै गइदिउँ भनेर लिएर जाने बाध्य अवस्था यो हो नि। अब त्यो नभइकन सबभन्दा पहिला के स्थापित गर्नु पर्यो भने विधिको शासन एकदम निष्पक्ष रूपमा जनउत्तरदायी भएर विधिको शासन पालन गरेर जुनसुकै दलको मान्छे आओस्, अब उहाँहरूको पार्टीको आन्तरिक सर्कुलर भन्ने हुन्छ उहाँहरूको, यो चुनाव सिद्धिने बित्तिकै सबै पार्टीले के सर्कुलर गर्नुहोस् भने साथीहरू अहिलेको स्थानीय तह भनेको पहिलाको जस्तो होइन, अब तपाईहरुले जनतालाई सेवा दिने भनेको विधिको शासनभित्र रहेर यो मेरो दलको यो अर्को दलको नभनिकन जानुहोस् भन्ने एउटा त्यो गर्न सक्नुहुन्छ सक्नुहुन्न।
निष्पक्ष रूपमा काम दिन्छ भन्ने कुरामा सक्नु पर्यो,
अब दुई नम्बरमा हेर्नुहोस्, यहाँले विकास र प्रविधिको कुरा गर्नुभयो। सबभन्दा हामी यो विकास र समृद्धिको लागि निम्छरोपन हामीमा के हो भने प्राविधिक तहमा हेर्नुहोस्। अब अहिले काठमाडौँकै यहाँ सहरी विकासको कुरा भन्नुभयो भने राजधानी सहरमै यहाँको काठमाडौँ महानगरपालिकाको प्राविधिक सेक्सनहरू गर्नु भने अत्यन्तै निम्छरो छ। हामीले विश्वविद्यालयमा पढाउने पाठ्यपुस्तकका कुराहरू पनि त्यही भएर यहाँ धुलो धुवाँ भनेर तपाईँहरू जुन गर्नु के भन्छ यो चर्चामा आउँछ नि, म सिभिल इन्जिनियर हुँ, म लज्जित हुनुपर्छ हेर्नु, किनकि ती कुराहरूको प्रविधि ठिकठाक पार्ने 100 वर्ष अगाडिका प्रविधि उनीहरू त्यो हुनुपर्ने होइन। तर किन भएको छ त भन्दा हाम्रो जुन जनस्तरमा रहेको अथवा इन्डिभिजुअल स्तरमा रहेको प्राविधिक क्षमतालाई पनि हामीले संस्थागत तहमा पुर्याउन सकेको छैनौँ। अब अहिले इन्जिनियरहरू त हजारौँ छन्, बेरोजगार छन्, तर हाम्रो बाटो धुलो छ। त्यो धुलोको समाधान त त्यो प्राविधिक समाधान नै हो नि। हो त्यो कुरो यहाँ केन्द्रमा त यस्तो देखिएको छ भने स्थानीय तहमा अझ के भन्छ लठाभात्रो छ। अब त्यसमा के भने अब यो विकास र हामीले चाहिँ समृद्धिको कुरा गऱ्यौँ भने स्थानीय तहमा सबभन्दा हामीले अहिलेसम्म गर्न नसकेको व्यवस्थित बस्ती विकास। अब यी कुराहरू सबै नयाँ नगरपालिकाहरू, गाउँपालिकाहरू, उपमहानगरपालिकाहरू, इभन महानगरपालिका जस्तो भरतपुर नै अहिले महानगरपालिका भयो, तर त्यहाँ हेऱ्यौँ भने त्यो भरतपुरको सहरी विकासको हिसाबले, सहरी पूर्वाधारको हिसाबले, सहरी पूर्वाधार व्यवस्थापनको हिसाबले, सबै हिसाबले भन्यो भने त कुरै मिल्दैन।
कुनै मिल्दैन। काठमाडौँ जसरी बस्यो, परम्परागत रूपमा बस्यो, त्यो पनि बस्छ, त्यो त्यस्तै गरी चल्छ।
बनाउनलाई महानगर बनाइदियौँ, हो बनाउनलाई महानगर बनाइदियौँ। अब त्यो महानगर अनुसारको पूर्वाधार र सेवा दिने भन्ने ठुलो चुनौतीको पहाड त्यहाँ उभिएको छ। र अब हामीले अब अघिले यहाँले भन्नुभयो अहिले एकैछिन त्यो किन त्यहाँ चाहिँ चिन्ता गर्नुपर्ने विषय छ भन्यो भने यहाँले चारवटा महानगरपालिकाको लागि ठुला दलहरूले महानगरपालिकाको मेयर र उपमेयर छानेको उम्मेदवार हेर्नुहोस्। उहाँहरूले त्यो उम्मेदवार छान्दाखेरि कहिले यो चुनौती दिमागमा आयो होला? यी नगरपालिकालाई हामीले 5 वर्ष 10 वर्षमा नमुना नगर महानगर बनाउनु छ, नगरपालिका मात्रै होइन महानगर बनाउनु पर्नेछ। यी महानगरपालिकाको लागि प्राविधिक चुनौती यस्ता छन्, व्यवस्थापकीय चुनौती यस्ता छन्, प्रशासनिक चुनौती यस्ता छन्, यिनीहरूको लागि त यो मान्छे हो भन्ने। जस्तो म यहाँलाई उदाहरण दिउँ, अहिले टोकियो र लन्डनको जुन त्यहाँको मेट्रोको मेयर हुनुहुन्छ त्यो पूर्व मन्त्रीहरू हुनुहुन्छ, अनुभव प्राप्त मन्त्री भएर केन्द्रीय सरकारको मन्त्री भइसकेर सफल भएको मान्छेहरू मेयर भएको छ। अब यहाँ त वडाध्यक्ष भइसकेको मान्छेलाई हामीले मेयरमा प्रमोट गर्दैछौँ।
तान्दैछौँ।
भनेपछि मैले के मात्रै सङ्केत गर्न खोजेको भने यी कुराहरूलाई जुन प्राविधिक र छैनन्, जुन बुझाइ छ राजनीतिक तहको, एक्ज्याक्टली
सङ्केतहरू राम्रो छैनन्, इन्डिकेटर्सहरूले हामीले जुन होइन जुन जुन पार्टीका उम्मेदवारहरू चुनिउन् तर सबै पार्टीका उम्मेदवारहरूको सङ्केत चाहिँ राम्रो छैन, विकास गर्छन् भन्नेमा विश्वास होइन, विश्वास गर्न सक्ने योग्यता होइन, योग्यता छैन जस्तो देखिन्छ तपाईँको विचारमा।
हजुर राम्रो छैन। एक्ज्याक्टली म नागरिकको हैसियतले भन्दा है, म कुनै पूर्वाग्रह बिना एक्ज्याक्टली
अब हामी यता आउँ कि हामीले अधिकार दियौँ, अधिकार प्रत्यायोजन गऱ्यौँ, यो कोही खोज्ने काम हुने कोसिस भइरहेको छ, त्यो अर्को ठाउँमा छ। यति अधिकार दिँदा दिँदै पनि हामीले के गर्यौँ भन्दा एउटा महिला त हो, उपाध्यक्ष भनेको महिला आउनुपर्छ, उपप्रमुख भनेको महिला आउनुपर्छ, उपमेयर भनेको महिला आउनुपर्छ र टिका टालो प्रवृत्तिबाट होइन दिँदाखेरि दिएको जस्तो लिँदाखेरि लिएको जस्तो यस्तो हिसाबले नेतृत्व छनौट भइरहेको छ। तपाईँले देख्नु भएको छ अहिले पनि नेतृत्व छनौट हुँदाखेरि केही व्यक्तिहरूका विषयमा न्युजहरू आइरहेका छन्, केही कुराहरूमा आइरहेका छन्। यस्तो विषयमा यो चाहिँ विशुद्ध उपप्रमुख जो जो छन्, गाविसको उपाध्यक्ष अथवा नगर जुन गाउँपालिकाको उपाध्यक्ष, त्यहाँ त धेरै अर्धन्यायिक निकायहरूको अधिकारहरू गएको छ होइन। सिडिओले गर्नुपर्ने कामहरू चाहिँ त्यो निकायमा पुग्छ, सार्वजनिक मुद्दाहरू जस्ता कुराहरू पुग्छन्। अब यो नेतृत्व जुन आइरहेको छ, तपाईँले देखिरहनु भएको छ, आउने नेतृत्व यिनीहरू हुन् र यिनीहरूलाई हेर्दाखेरि चाहिँ त्यो जिम्मेवारी वहन गर्न सक्ने महिला नेतृत्व छ कि पार्टीको झन्डा पहिला ओढिएको नेतृत्व देख्नुहुन्छ तपाईँले त्यो कार्यान्वयन गर्न?
यसलाई हामीले कसरी हेर्नुपर्छ भने हामी चाहिँ आशावादी हुनुपर्छ। हेर्नुहोस्, आशावादी हुनुपर्छ। र हुन त अब राजनीतिक दलहरूले होइन जुन के अरे त्यो के अरे सिट सङ्ख्या होइन बाँडफाँड गर्दा उम्मेदवारहरूको छनौट गर्दाखेरि महिलाहरूलाई होइन के अरे उपमेयर होइन अनि गाउँपालिकाको उपाध्यक्ष होइन सीमित गरे, एकदमै अपवाद बाहेक सीमित गरे होइन। त्यसले गर्दा
एउटा मात्र अहिले प्रमुखमा निर्वाचित हुनुभएको छ। अहिलेसम्मको नतिजा तपाईँलाई म सुनाइदिउँ, एकजना मात्रै महिला नेपाली कङ्ग्रेस तर्फबाट निर्वाचित हुनुभएको छ गाउँपालिकाको अध्यक्षमा।
र मैले त्यो जुन बेलामा राजनीतिक दलहरूले होइन जुन के अरे त्यो सङ्ख्या त्यो उम्मेदवारको छनौट गर्ने बेलामा मैले त्यो बेलामा ट्विट पनि गरेको थिएँ र राजनीतिक दलमा अझ अहिलेसम्म पनि हामी यत्रो संहिताको कुरा गर्छौँ, अझै पनि राजनीतिक दलमा एकाङ्की होइन त्यो सेन्ट्रलाइज एप्रोच अझै पनि राजनीतिक दलमा छ होइन। त्यसले गर्दाखेरि बाँडफाँड गरेनन्। तर यतापट्टि जाउँ, त्यसको अब दुईवटा पाटो छ, हेर्नुहोस् दुईवटा पाटो छ र दुईवटा पाटो छ।
नम्बर 1,
एउटा पाटो कस्तो छ भने महिलाहरूलाई होइन गाउँपालिकाको उपाध्यक्ष अथवा उपमेयर दिए तापनि होइन त्यो के छ भने त्यसको जिम्मेवारी चाहिँ अलिक ठुलो जिम्मेवारी छ क्या, जिम्मेवारी ठुलो छ, त्यो जिम्मेवारी ठुलो छ। त्यसले गर्दाखेरि तपाईँले सुरुमा जुन प्रश्न गर्नुभयो भने त्यो भनेको सक्छन् त, उनको क्षमता छ त भन्नुभयो भने हामी चाहिँ अब हुन त धेरैले के भनेका छन् भने स्थानीयलाई धेरै अधिकार भयो, सक्दैनन्, क्षमता छैन भनेर धेरैले भनेका छन्। इभन तपाईँको अहिले हामी जुन बजेट निर्माणको चरणमा छौँ, म अलिकति यसमा पनि लिङ्क, किनभने म प्रसङ्गवश मैले भन्नु अनि अहिले हामी बजेट निर्माणको चरणमा छौँ।
त्यो आउँछौँ हामी,
इभन बजेटको जुन फर्मुलेसनको बेलामा पनि स्थानीयको एकदम क्षमता छैन, कर्मचारी छैन, क्षमता छैन, त्यसकारण स्रोत चाहिँ अलिक पठाउनु हुँदैन भन्ने खालको एक किसिमको सोच अझै पनि एक किसिमको मानसिकता हामी कहाँ छ क्या, त्यो राजनीतिक दलमा पनि छ, विभिन्न मन्त्रालयमा ब्युरोक्राट्समा पनि त्यो मानसिकता मैले देखेको छु होइन।
मानसिकता छ,
त्यो सम्बन्धमा मैले लेखेको पनि। तर उतातिर जिम्मेवारी तपाईँ हेर्दाखेरि चाहिँ हामीले के हेर्नुपर्छ भने त्यो जस्तो न्यायिक समितिको जसको अध्यक्षता भनेको होइन उपमेयर र उपाध्यक्षले न्यायिक समितिको गर्छ, त्यो भनेको ठुलो जिम्मेवारी हो क्या, त्यो भनेको ठुलो जिम्मेवारी हो। त्यसको त्यसले त्यो महिलाले अब दुईटा भूमिका निर्वाह गर्नुपर्छ। सुन्नुहोस् है, दुईटा निर्वाह भूमिका भनेको एउटा मैले सुरुमा राज्य शक्तिको कुरा गरेँ नि, राज्य शक्ति भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कुरा गरेँ नि। अब महिलाको भूमिका के हुने भयो भने होइन त्यो कार्यपालिकाको भूमिका पनि हुने भयो होइन, किनभने अध्यक्ष उपाध्यक्ष भनेको त्यो कार्यपालिकाको भूमिका हुने हो होइन, हो स्वत कार्यपालिकाको भूमिका पनि भयो।
सो त भइहाल्यो,
सँगसँगै उनको के भयो न्यायपालिकाको भूमिका पनि, किनभने न्यायिक समिति, किनभने तिनजनाको होइन अध्यक्ष तिनजनाको कमिटी हुन्छ न्यायिक कमिटीको हुने भयो। त्यसले गर्दाखेरि गाउँघरमा होइन नगरमा हुने सामान्य झैझगडा हुन्छ होइन, चाहे त्यो खानेपानीको विषयमा होस्, चाहे होइन जग्गा जमिनको विषयमा होस् होइन चाहे हरेक होइन।
कुरोको पैनीको धेरै अनेक किसिमका
त्यसले गर्दाखेरि त्यो भनेको अब उनीहरूले गरेको जुन फैसला हुन्छ नि, उनीहरूले गरेको त्यो न्याय हुन्छ नि, त्यो न्यायलाई पनि चुनौती दिनलाई चाहिँ अब अदालतमै जानुपर्छ कि, चाहे त्यो जिल्ला अदालतमा जाने होला, चाहे पुनर् अदालतमा जाने होला, त्यो सूच्यान त्यसको भ्यालिडिटी छ कि संविधानले जुन न्यायिक समिति दिएछ त्यसको भ्यालिडिटी छ क्या। त्यसले गर्दाखेरि त्यो फैसला त्यसले गर्दाखेरि त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो मैले भने दुईवटा अधिकार दिएको छ। र जुन अघि हामी अघि तपाईँले जुन स्थानीयको होइन अगाडिको र पछाडिको गर्दाखेरि विधिको शासन, सरले विधिको शासनको पनि कुरा गर्नुभयो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ प्रत्यक्ष आफूले अनुभव गरेको कुराहरू पनि सेयर गर्न मन लाग्यो, यहाँ अनुभव होइन सेयर गर्न मन लाग्यो मलाई।
भन्नुहोस्।
अब हामी कहाँ हामीले लेख्छौँ होइन, बेला बेला हामीले लेख्छौँ होइन, लेख्छौँ। त्यसले गर्दाखेरि लोकल लेभलमा एकदमै करप्सन छ भन्छौँ होइन, करप्सन छ। तर करप्सन चाहिँ कस्तो भयो भने 2 वर्ष अगाडिको तपाईँले होइन के अरे डोटीमा एउटा गाउँ विकास समितिको के अरे सचिवले चाहिँ गाविसको सामाजिक सुरक्षाको भत्ता चाहिँ जुवा खेलेर सिद्ध्याउनु भएको छ, त्यो न्युजमा आएको कुरा हो होइन। त्यसले गर्दा तराईमा जुन बेलामा तराईमा चाहिँ कस्तो आयो भने त्यो इकोनोमिस्ट भन्ने पत्रिकाले, the economist भन्ने अनलाइन पत्रिकाले the low road through the Himalaya भन्ने अङ्कमा के लेख्यो भने नेपालका लोकल बडिज, हामी जुन स्थानीय निकाय भन्छौँ, स्थानीय निकायमा यति ठुलो करप्सन छ, त्यो तराईमा चाहिँ 60 देखि 90% करप्सन छ अरे होइन, र हिमाल पहाडमा 20 देखि 50% करप्सन छ भनेर त्यसले लेख्यो। त्यो करप्सनको पाटो त्यो छँदैछ होइन, त्यो करप्सन लेखेको थियो। मैले आफैले हेर्दाखेरि पनि कतिपय ठाउँमा हामी जाँदाखेरि र कस्तो देखियो भने जस्तो करप्सनको म तपाईँलाई एक दुईवटा इक्जाम्पल पनि दिन्छु। जस्तो हामी कहाँ के भने खप्ने सामान नखप्ने सामान पनि हुन्छ। जस्तो तपाईँले कुनै होइन जस्तो होइन गिलास, जस्तो ल्यापटप, जस्तो तपाईँले ल्यापटप खरिद गर्नु पर्यो, मोटरसाइकल खरिद गर्नु पर्यो होइन भने त्यो खप्ने सामान हो क्या।
यही ग्लासको कुरा गरौँ न होइन, ग्लासको कुन क्वालिटीको ल्यापटप
किनभने स्थानीय निकायले पनि खप्ने सामान नखप्ने सामानको रजिस्टर मेन्टेन गर्नुपर्छ कि। कतिपयमा म एउटा के अरे तराईको एउटा स्थानीय निकायमा घुम्न जाँदाखेरि एउटा गाविस सचिव चाहिँ सर र तपाईँको मोटरसाइकलमा आउनुभयो होइन, आउनुभयो। त्यसले गर्दाखेरि अनि मैले त्यो आउने बित्तिकै अनि तपाईँ कहाँ जानुभएको थियो होइन, अनि मोटरसाइकल चाहिँ तपाईँको हो कि अफिसको, यो अफिसको हो सर भन्नुभयो। अनि यसको कहाँ रेकर्ड मेन्टेन छ ल्याउनुहोस् त भन्दाखेरि कहीँ डेटा छैन। हेर्नुहोस्, ल्यापटप बोक्नु भएको छ, ल्यापटपको डेटा मेन्टेन छैन होइन। त्यसले गर्दाखेरि यी पाटाहरू छन् होइन, त्यसले यी पाटाहरू छन्। सामाजिक सुरक्षाको त तपाईँको होइन बसाइसराई हुन्छ होइन, त्यसले गर्दाखेरि मृत्यु हुन्छ, त्यसको पनि लगत कट्टा नगरिदिने त्यो पाटो भयो। र अर्को जुन हामी दलीय संयन्त्र भन्छौँ क्या, अझै पनि साबिकमा स्थानीय निकायहरू चाहिँ हामी अल पार्टी मेकानिजम भन्छौँ, एपिएम भन्छ छोटकरीमा। अल पार्टी मेकानिजमको कस्तो भयो भने तपाईँको अहिले पनि रिसोर्स एलोकेसन्समा चाहे सेन्ट्रल लेभलको होस् होइन, चाहे लोकल लेभलको होस् क्या, सेन्ट्रल लेभलको रिसोर्स एलोकेसनमा पनि इलिट्सहरूको जो हुने खाने वर्गको, चाहे त होइन सिधै भन्नुपर्दाखेरि त्यो प्रधानमन्त्री होइन आफ्नो जे हो होइन, प्रधानमन्त्री, अर्थमन्त्री, चाहे योजना आयोगका पदाधिकारी होस्, चाहे सिँचाइसँग सम्बन्धित होस्, चाहे सडकको, त्यो मन्त्रालय लिएकाको आफ्नो जिल्लामा मात्रै बढी रिसोर्स जाने। लोकल लेभलमा पनि कस्तो भइदियो भने त्यो दलीय संयन्त्रले आफ्नो अनुकूलको बजेट एलोकेसन गर्ने, अनि कतिपय त तपाईँको कागजी भरमा के, कागजी भरमा होइन काम पनि गरेको छैन, कागजी भरमा चाहिँ त्यसले गर्दाखेरि त्यो कागजी देखाउने होइन। त्यसले गर्दाखेरि म आफै पनि घुम्न जाँदाखेरि हामी कहाँ कस्तो थियो भने साबिकमा हाम्रो स्थानीय निकायहरू, स्थानीय मैले सुरुमा भन्दाखेरि स्थानीय स्वायत्त शासन ऐनद्वारा सञ्चालित हो, तर त्यो पनि राम्रो हो क्या वास्तवमा, त्यो राम्रो हो। हामी साउथ एसियन अरू कन्ट्रीसँग कम्पेयर गर्दाखेरि त्यो बहुत राम्रो ऐन हो, तर त्यो ऐन पनि हामी राम्रोसँग सञ्चालनमा ल्याएनौँ कि त्यो ऐन पनि राम्रोसँग इम्प्लिमेन्टेसन भएन। र सँगसँगै त्यो ऐनसँग अरू विषयगत ऐनहरू जस्तो 23वटा अरू ऐनहरू के, अरू ऐन भन्छ नि, चाहे शिक्षा ऐन भयो, सडक ऐन भयो होइन, त्यसले गर्दा वातावरण सम्बन्धी भयो होइन, अनि पशु ऐन, अरू सबै यो ऐनहरू बाजिएका थिए कि त्यसमा। इभन कर उठाउन सम्बन्ध पऱ्यो भने तपाईँ घर बाल कर उठाउनु पऱ्यो भने त्यो सेन्ट्रलसँग बाजिने, कहीँ एउटा सडकको काम गर्नु पऱ्यो भने होइन त्यो सेन्ट्रल लेभलको जुन सडक विभागसँग बाजिने, कुनै तपाईँले सिँचाइको काम गर्नु पऱ्यो भने त्यो सिँचाइ विभागले पनि हात हाल्ने, त्यही एउटै काममा के, एउटै काममा त्यहाँ त्यो सेन्ट्रल गभर्मेन्टले पनि काम गरेको छ, लोकलले पनि गरेको छ।
मिक्सअप भयो, त्यसमा गाह्रो भयो।
त्यसले रिसोर्स चाहिँ के भयो भने मिसयुज पनि भयो, करप्सन त भयो। त्यस कारण हिजो लोकल लेभलमा के थियो भने ओभर फन्डेड पनि थियो कि, ओभर फन्डेड पनि थियो, अन्डर फन्डेड पनि थियो होइन। कतिपय अवस्था कस्तो थियो भने तपाईँले हेर्नुभयो भने जहिले पनि बजेट कस्तो हुन्थ्यो भने स्थानीयमा बजेट भनेको जुन हाम्रो आर्थिक वर्ष समाप्त हुन्छ नि त्यो बेलामा जथाभावी रिसोर्स तल पठाउने होइन। तपाईँले हामी यो पाटो थियो क्या, यो भद्रगोल पाटो थियो।
जेठदेखि साउनको असारको अन्तिमसम्ममा रातारात
मैले त एउटा जिल्लामा जाँदाखेरि हामीले त्यो आएको जुन आज तपाईँको खाता क्लोज हुन्छ, आज तपाईँको स्थानीय निकायको खाता होइन, खाता क्लोज हुन्छ नि जहिले पनि होइन, आर्थिक वर्षको अन्तमा खाता क्लोज हुन्छ। र आज त्यहाँको एलडिओ साहब मजाले बसिराख्नु भएको थियो, किन बस्नुभयो भने सर त्यहाँ सेन्ट्रल लेभलमा बजेट आउँदैछ त्यसको लागि कुरेर बसेको। र भन्दै हुन्थ्यो मैले त्यो कोल इन्डियाको होइन कोष तथा लेखा नियन्त्रण कार्यालयको हाकिमलाई पनि स्ट्यान्ड बाई राखेको छु, ब्याङ्कको हाकिमलाई पनि स्ट्यान्ड बाई राखेको छु भन्दै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो बजेट के गर्नुहुन्छ भने म लर एउटा कुनैमा के अरे कामहरू गरिसकेका छन्, त्यो पनि मिलाउनु पर्ला अथवा के हुन्छ छलफल गर्दैछु। अब हेर्नुहोस् आज बेलुका क्लोज हुँदैछ, यी यावत समस्याहरू थिए,
त्यति बेलासम्म पनि अन्तिम समयमासम्म नि त्यसलाई दोहन कसरी गर्न सकिन्छ भन्ने छँदैछ।
अनि यी यावत समस्याहरू थिए। मलाई लाग्छ अब अनि अब यो कर्मचारीहरू पनि मैले सुरुमा भने अब कर्मचारीहरू अब विचार यहाँ सुन्नुहोस् न, दलका मान्छेहरू होइन, ठुला होइन राजनीतिक दलका ठुला दलका मान्छेहरू सामान्य एउटा कर्मचारीप्रति हजुर हजुर होइन भन्नुपर्ने अवस्था थियो क्या होइन। त्यसले गर्दाखेरि अब भनेको के हो भने त्यो जनताबाटै निर्वाचित भएर के भयो भने सार्वभौम सत्ता भन्छौँ नि हामीले, सार्वभौम सत्ता भन्छौँ होइन, सोभरेन्टी।
मै हो राज गर्ने, मैले हो 5 वर्ष चलाउने भन्ने एउटा त्यो हिम्मत जोसका साथ आएको छ,
अब के भयो भने अब त्यो सोभरेन्टी होइन त्यो हामी भन्छ नि होइन, त्यो सार्वभौम सत्ताको अब प्रयोग चाहिँ अब के हुने भयो भने अब होइन स्थानीय भयो।
हुन सुरु गर्ला होइन।
त्यसले गर्दाखेरि यो फन्डामेन्टल प्रिन्सिपलै हो क्या, फन्डामेन्टलै तपाईँ लोकतन्त्रको स्थानीय शासनको फन्डामेन्टल प्रिन्सिपलै हो। फन्डामेन्टल प्रिन्सिपलहरू छन् कि केही स्थानीय स्वायत्त शासनका फन्डामेन्टल प्रिन्सिपल छन्। त्यो फन्डामेन्टल प्रिन्सिपलको एक नम्बर प्रिन्सिपलले के भन्छ भने there should be elected local representative at the local level भन्छ क्या। लोकल लेभलमा इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुपर्छ भन्छ क्या, प्रिन्सिपलले त्यो भन्छ होइन।
पहिलो बुँदा नै त्यही हो।
पहिलो बुन्दा प्रिन्सिपल
अब त्यो प्रिन्सिपलको पहिलो बुँदा हामी फुलफिलमेन्ट गरिरहेछौँ अहिले।
है, सुन्नुहोस् न, 20 वर्षपछि हामी फुलफिल गर्छौँ। अनि दोस्रो प्रिन्सिपल पनि तपाईँलाई म भन्दैछु, पहिलो प्रिन्सिपलले इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुपर्छ। इलेक्टेड रिप्रेजेन्टेटिभ भनेको त्यो भनेको पिपुलको भोइसबाट आउँछ। अहिले तपाईँ हेर्नुहोस् न, अनि सिंहदरबारमा होइन, सिंहदरबारमा हामी प्रवेश गर्नलाई पनि त्यहाँ भित्रबाट स्लिप ल्याउनुपर्छ हो। तपाईँ सामान्य नागरिकहरू इभन तपाईँ हामीहरू पनि सिंहदरबारमा प्रवेश गर्नलाई भित्रबाट स्लिप ल्याउनुपर्छ। मुस्किलले पिपुलको एक्सेस सिंहदरबारमा हुन्छ होइन।
त्यही पार्टीका नेता भयो भने भयो, कर्मचारीको आफन्त भयो भने भयो, त्योभन्दा बाहेक गाह्रो छ।
सिंहदरबारमा सुन्नुहोस्, अझै भन्नु, सिंहदरबारमा मुस्किलले एक्सेस हुन्छ। तपाईँ सिंहदरबारमा प्रवेश गर्नुहुन्छ, प्रवेश भइसकेपछि तपाईँ कर्मचारी भेट हुन्छ कि हुँदैन होइन। कर्मचारी भेट भइसकेपछि तपाईँको फाइल अगाडि सर्छ कि सर्दैन, फाइल सरिसकेपछि त्यो काम हुन्छ। यो यावत पाटाहरू थिए। अब त्यो के भने तपाईँको अब के भइदियो भने सुन्ने, तपाईँको अब जनताको सुन्ने पनि भयो, पिपुलले के भन्ने भयो, हेर्ने पनि भयो, सुन्ने पनि, देख्ने भए पनि भयो, सबै भयो। त्यसले गर्दाखेरि कम्तीमा धेरै कमिटमेन्ट गरेका छन्। किनभने अब फङ्सनहरू पनि प्रशस्तै छ, कामहरू पनि प्रशस्तै छ। तपाईँले विकासको कुरा पनि गर्नुभयो, तर विकास गर्नलाई पनि म भन्दैछु, विकास गर्नलाई पनि स्रोत त चाहियो नि। हामी जहिले पनि विकासको कुरा गर्छौँ, त्यसको लागि स्रोत चाहियो क्या। हिजो म तपाईँको स्रोतको मोबिलाइजेसन हिजो कस्तो थियो भने यत्रो ठुलो हिजो साबिक पनि 3915वटा गाविस थिए, 58 नगरपालिका थिए, पछि 3157 गाविस र 217वटा नगरपालिका भए। हिजो मैले जुन साबिकामा झन्डै 4000 गाविसको रिसोर्स मोबिलाइजेसन्सको, इभन काठमाडौँ महानगरपालिकाको आफ्नो रिसोर्स मोबिलाइजेसन्स भनेको मुस्किलले 1 अरब, सुन्नुहोस् है म भन्दैछु, मुस्किलले 1 अरब भनेको काठमाडौँ महानगरपालिकामा त 10 लाख मान्छे बस्छन्। काठमाडौँमा हामी 68 सालकै जनगणनाको डाटा हेऱ्यौँ भने बस्छन्, पपुलेसन त 40 लाख छ अझै पनि छ होइन। त्यसले गर्दाखेरि रेकर्डेड डेटा भनेको त्यो छ। यति ठुलोमा पनि जम्मा 1 लाखको आफ्नो स्रोत हो क्या। त्यसले गर्दाखेरि विकास हुनलाई के हुनु पर्यो भने खर्च हुनुपर्छ, खर्च हुनलाई के हुनु पर्यो, स्रोत चाहियो। त्यो स्रोत भनेको यति सीमित स्रोत थियो, सेन्ट्रल लेभलबाट पनि सीमित स्रोत जान्थ्यो, फिस्कल ट्रान्सफरबाट सीमित जान्थ्यो। कति पनि भयो भने म एक दुईवटा तपाईँलाई अनुभव पनि सेयर गर्न चाहेँ।
म तपाईँबाट आउँछु कि म यो तपाईँले भन्नुभएको कुरालाई उहाँलाई म प्रश्न गर्छु। हामीसँग स्रोत नभएर भन्दा पनि भएका स्रोतहरूको चाहिँ हामीले मिसयुज गर्यौँ होइन। त्यहाँ गएपछि जो गयो, जो संयन्त्रमा बस्यो, उसले आफ्नो अनुकूलको चलाउन खोज्यो, जे गर्न पर्ने हो त्यो गरेन। र यस्तो अवस्थाको बिचमा हामी गुज्रिँदै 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 आयौँ कि हामीसँग त भएको बजेट पनि खर्च भएन, बजेटको रेसियो त छ नि। अहिले त अब हामीसँग 744वटा BICC जस्ता भवनहरू हुने भए अथवा त्यस लेभलको अधिकार राख्ने संयन्त्रहरू आउने भए र अहिले जुन 34 जिल्लाका 283वटा स्थानमा आउँदैछन् र आइरहेका छन्, यस्तो व्यक्तिहरूमा हामीले उनीहरूलाई उत्तरदायित्व बनाउनको लागि नागरिक स्तरबाट पनि सोचेनौँ नि त। हामीले त विश्वास गऱ्यौँ राजनीतिक दलको कार्यकर्तालाई, कहिले औँला उठाएनौँ र औँला उठाए पनि सामान्य रूपमा मेरो कामको लागि मात्रै उठाएँ होइन, भएको यही होइन र।
होइन, एक्ज्याक्टली। अब यो विकासको कुरा र अब जुन अहिले जुन जनस्तरले जनताले पनि त्यस्तै मान्छे चुन्यौँ भन्ने जुन यहाँ चाहिँ सुन्नुभयो, सबभन्दा पहिला यो विकास र समृद्धिको कुरा गर्दाखेरि हाम्रो समस्या के हो भने हाम्रो राजनैतिक संस्थापन जुन पोलिटिकल पार्टीको जुन सोच छ, विकास सम्बन्धी सोच नै छैन। उहाँहरूको राजनीतिक, हाम्रो राजनीतिक मसिन जुन हो नि, चाहे दलीय भनौँ चाहे सत्तामा गएको भनौँ, त्यो मसिन के छ भने अहिले भइरहेको राज्य सत्तालाई दोहन गरेर अर्को चुनावको तयारी गर्ने, त्यहाँभन्दा पर गएकै छैन। त्यसैले यो विकास र अघि जुन सरले स्रोतको कुरा भन्नुभयो नि, हेर्नुहोस्, त्यो स्रोत भएको स्रोत परिचालन गर्ने भन्ने होइन, स्रोत जेनेरेट गर्ने हो, स्रोत सृजना गर्ने हो।
नयाँ स्रोतको सिर्जना,
नयाँ स्रोतको सृजना कसरी हुन्छ भने तपाईँको विकास भयो भने विकासको लागि पूर्वाधार, रोजगारी, उद्योग धन्दा, लगानी सबभन्दा पहिला त्यो आउनु पर्यो। हेर्नुहोस्, तपाईँको अहिले नेपालीहरू मलेसियामा गएर काम गर्छन्, सम्भवतः मलेसियामा कोरियन कम्पनी स्यामसुङ, यो हामीले बनाउने मोबाइल एउटा दुईवटा त्यहाँ बन्लान् कुनै मोडेलको। मलेसियनहरूले नेपालीलाई माया लाएर दिएको त होइन नि, हो र? त्यो रोजगारी माया लाएर दिएको हो।
त्यसमाथि नि 20,000को रोजगारीका लागि जानुपर्ने।
त्यही त नि, त्यो किन दियो त भन्दा उनीहरूको श्रम बजारमा मागभन्दा आपूर्ति कम छ, भएपछि त्यो आपूर्ति विदेशबाट पुर्याउनु पर्यो, नेपाली गइरहेछन्। अब त्यो यदि हामीले यहाँ लगानीको वातावरण बनाइदियौँ भने त सम्भवतः त्यो मलेसियामा भएको कोरियन, जापानिज अथवा जर्मन कम्पनी हाम्रो नवलपरासी, चितवन, सिरा अथवा पर्सामा आउन सक्थ्यो, त्यही रोजगारी हुन्थ्यो। अनि त्यो रोजगारी भएपछि भ्याट बढ्छ, त्यहाँ चाहिँ नि काम गर्ने मान्छेको इन्कम ट्याक्स हुन्छ, त्यो लोकलमा जान्छ। हाम्रो कहिल्यै पनि राजनीतिक सोच हेर्नुहोस्, विकास र समृद्धिको कोषको कुरा हेर्दाखेरि अहिलेका घोषणापत्र हेर्नुहोस्, जोक भएको होइन, त्यही त मलाई हेर्नुहोस्, एउटा विकासको विद्यार्थीको हिसाबले मेरो चित्त दुख्ने कुरा के हो भने हाम्रा राजनैतिक शीर्ष तहका नेताहरूले विकासको भिजन बनाउँदा अब जनताले त्यसलाई जोकको रूपमा लिने भए, त्यो त ठुलो चिन्ताको कुरो हो।
घोषणापत्र हेर्दा धेरै राम्रा छन्, मोनोरेल, मेट्रो रेलदेखि होइन।
हेर्नुहोस्, अब त्यसैले यो कुरो सबभन्दा पहिला हेर्नुहोस्, यहाँ हामीले अघि पनि मैले भने हो राजनीतिक एक्ज्याक्टली, अब राजनीतिक तहकोले जुन विकास स्थानीय तहको विकास आउनुपर्ने स्थानीय तहबाटै हो र त्यसमा सबभन्दा राजनीतिक दलहरूको अहिलेको सोच दुईवटा कुरामा के फरक हुनु पर्यो भने एउटा उहाँले के सोच्नु, अहिले अघि उम्मेदवारको कुरा आयो, सबै उम्मेदवार हुनको लागि मेजर पार्टीहरूको भन्नुहोस्, मेजर पार्टीहरूले टिकट बाँड्दाखेरि उम्मेदवार हुने न्यूनतम योग्यता के भन्दा पार्टीको कर्मठ सिपाही हो।
अहिले काठमाडौँमा नारा लाग्यो नि, हामी मोनोरेल मेट्रो रेल होइन, मास्क फ्री काठमाडौँ बनाउनु पर्यो भनेर। एक नम्बर।
अब पार्टीको कर्मठ सिपाही विकासको अभियन्ता हुन सक्छ सक्दैन भन्ने उहाँले सोच्नुहुन्न। तपाईँ अब यो दोस्रो विश्वयुद्धपछिको आर्थिक विकासको चमत्कार भनेको देश सुरुमा जापान पर्छ र यहाँहरूलाई एउटा सेयर गरौँ, सेकेन्ड वर्ल्ड वार पछिको जापानको जुन प्रधानमन्त्री हुनुभयो नि, आधाभन्दा बढी प्रधानमन्त्रीहरू चाहिँ नि गैर पारम्परिक राजनीतिज्ञहरू हुनुभयो, जसले एलडिपी जोइन गरेको 2 वर्षमा प्रधानमन्त्री हुनुभयो, टेक्नोक्राटहरू हेर्नुहोस्।
अब त्यो कुरो त्यहाँको राजनीतिले के बुझ्यो भने विकास गर्ने भनेको कुरो सनातनी राजनीतिज्ञबाट मात्रै चुनाव जितेर मात्रै, अब यो चाहिँ तपाईँको चुनावी तिगडम लगाएर मात्रै त विकास त हुँदैन, राजनीतिक कार्यकर्ताले मात्रै विकास दिने होइन, यो बुझ्नु पर्यो।
सम्भव छैन।
राजनीतिक कार्य अब जुन हामीले देख्यौँ नि, राजनीतिक हाम्रो के भयो भने स्थानीय तहमा चाहिने भन्दा बढी राजनीतिकरण भयो। अब कति देशहरूमा त के छ भने स्थानीय तहको चुनाव दलीय आधारमा हुँदैन। हेर्नुहोस्, अब त्यसको कारण के हो भने अनि मात्रै त्यहाँ विकास हाँक्न सक्ने, समाजसेवाको साँच्चीकै भावना भएको मान्छे, अनि त्यो मान्छेहरूले बल्ल विकासका स्थानीय एजेन्डाहरूलाई समातेर स्थानीय स्तरमा भएको जे जति स्रोत साधन हो त्यसलाई परिचालन गरेर अझभन्दा त्यो स्रोत साधनलाई जेनेरेट गरेर अझ बढाएर लानुपर्ने, साँच्चै भन्ने हो भने त्यस खाले विकासको मसिन त स्टार्ट भएकै छैन। हाम्रो राजनीतिक शीर्ष नेतृत्वले त्यो विकास र समृद्धिको मेसिन के हो त भन्ने उहाँहरू अझै अलमलमा हुनुहुन्छ र त्यो सुरु भएकै छैन। र त्यो नभएसम्म अब अहिले पहिलाको भन्दा पक्कै पनि निर्वाचित जनप्रतिनिधिहरू आएपछि म नागरिकको हैसियतले एउटा मिनिमम अघि मैले तपाईँलाई भने नि, विधिको शासन र जनउत्तरदायित्व, उहाँहरू दलको नेतृत्वप्रति उत्तरदायी हुने होइन। उहाँहरूले टिकट त केन्द्रबाटै पाउनु भएको छ, तर केन्द्रप्रति उत्तरदायी नभएर जुन त्यो स्थानीय उहाँलाई भोट दिने र भोट नदिनेसँग पनि, भोट दिनेलाई मात्र होइन, भोट नदिनेतिर पनि उत्तरदायी भइदिनु भयो भने केही चाहिने राम्रा सकारात्मक अचम्मका कुराहरू हामी यो अर्को 5 वर्षभित्रमा देख्न सक्छौँ, किनकि त्यो एउटा ठुलो अपर्च्युनिटी हो। तर दलको राजनैतिक पद्धतिमा, दलको राजनीतिक संस्कारमा र दलका स्थानीय राजनीतिक कार्यकर्ताहरूमा अब यो त हामीले आयो, बजेट पनि आउँदैछ, फेरि थक्का ठेक्का पट्टा बालुवा गिटी जङ्गल यताउति स्कुलको सञ्चालक समिति, अहिले त हस्पिटल पनि जाने भएको छ। हेर्नुहोस् त अहिले हाम्रो के हालत छ भन्दा हस्पिटलको त्यो चलाउने चाहिँ सम्भवतः त्यहाँको प्रशासनको सुब्बा साहबहरू त्यो कर्मचारी सङ्गठनको अध्यक्ष हुनुहुन्छ, अनि त्यो सर्जनहरूलाई उहाँले हप्काउनुहुन्छ। अनि हामी के भन्छौँ भने हाम्रो स्वास्थ्य सेवा महँगो भयो, सर्भिस पाएनौँ भन्ने। त्यसैले फेरि म तपाईँको यो कार्यक्रम मार्फत म एउटा के आग्रह गर्छु भने यो हाम्रो राजनीतिक संस्थापन शीर्ष नेताहरूले उहाँहरूले के बुझिदिनु पर्यो भने विकास भनेको के हो, समृद्धि भनेको के हो, जनताले पाउने सुशासन के हो। अब के हुनु भएन भने महानगरपालिकाका वार्डहरूमा, गाउँपालिकामा चाहिँ कुनै सेवा लिन जाँदाखेरि नागरिकले त्यो दलको एउटा कार्यकर्तालाई लिएर जान नपरोस् कि, त्यति मात्रै गरिदिनु भयो भने पनि अब यसले विकास र समृद्धि र एउटा सेवा, राज्यबाट पाउने सेवा सुलभ रूपमा जनताले पाउने एउटा वातावरण मात्र भइदियो भने पनि हामीले त्यसलाई चाहिँ सुधार मान्नुपर्छ।
देवकोटाज्यू, यसरी हेर्दाखेरि उहाँले भनिरहनु भएको छ र तपाईँलाई म फरक टपिक्सतर्फ किन तपाईँले यसमा धेरै अध्ययन गर्नुभएको छ र कर्मचारी प्रशासन अर्को चुनौतीपूर्ण छ र अहिले कसरी कर्मचारी प्रशासनको व्यवस्थापन गर्ने भन्ने विषयमा पनि अझै क्लियर कट भिजन आइसकेको छैन। अहिलेको कर्मचारीलाई त्यहीँ राख्ने हो कि तपाईँले भन्नुभयो त्यही गाविस सचिव जसले भ्रष्टाचार गर्यो, अब त्यही गाविसको प्रमुखलाई अथवा गाविसको मेयर, गाउँपालिकाको प्रमुख अध्यक्ष उपाध्यक्षलाई चलाउने, महानगरपालिकाको मेयरलाई उपमेयरलाई चलाउने, नगरपालिकाको मेयर उपमेयरलाई चलाउने, त अब फेरि संयन्त्र त त्यस्तै त्यस्तै हुन खोज्दैछ। त्यो जुन सेटलमेन्ट जति थियो नि, यही कर्मचारी प्रशासन हो, यही कर्मचारी प्रशासन चाहिँ उसको सिइओ भएर निस्किन्छ, उसले माथि ऊ कार्यकारी हुन्छ, त्योभन्दा मुनि त कार्यान्वयन गर्ने तहमा त उही नै हुन्छ। भएको त यस्तै यस्तै त हुन खोज्दैछ नि, होइन?
तपाईँले कर्मचारीको कुरा गर्दाखेरि चाहिँ संविधानमा एउटा धारै छ, संविधान धारा छ, संविधानको धारा 302 मै राष्ट्र सेवा कर्मचारीको व्यवस्थापनको भन्ने कुरा लेखेको छ। तर यसमा हामी त्यो संविधानमा सँगसँगै अलिकति हामी प्र्याक्टिसका कुराहरू पनि, लिटरेचरको प्र्याक्टिसका कुरा पनि, सिद्धान्तका कुरा पनि हेरौँ न।
व्यवहारिक
सिद्धान्तले के भन्छ भने जहाँ फङ्सनहरू छ नि, जहाँ फङ्सनहरू छ त्यहाँ फाइनेन्स जानुपर्छ भन्छ होइन। मैले भनेको जहाँ कामहरू छ नि, जस्तो अघि मैले अनुसूची 8 को कुरा गरेँ होइन, त्यहाँ शिक्षा, स्वास्थ्य, सडक, खानेपानी त्यो फङ्सनहरू भयो होइन। जहाँ फङ्सनहरू छ त्यहाँ फाइनेन्स जानुपर्छ भन्छ। फाइनेन्स भनेको अब होइन, अब त्यो फाइनेन्स भनेको अब हामी त्यसलाई रेभिन्यू एसाइनमेन्ट भन्छौँ होइन। त्यसले गर्दाखेरि हुन त रेभिन्यू एसाइनमेन्ट संविधानको अनुसूचीमा पनि जस्तो स्थानीय कर होइन, सेवा शुल्क, दण्ड जरिवाना होइन देखि त्यो पाटो पनि छ होइन। जहाँ फङ्सन छ त्यहाँ फाइनेन्स जानुपर्छ भन्छ। त्यस कारण फाइनेन्स फलोज the function भन्छ कि त्यो पाटो छ होइन। त्यस कारण हामी रेभिन्यूकोमा हामी डिस्कसन पनि गरौँला। त्यसपछि अर्को जहाँ फङ्सन छ त्यहाँ फङ्सनरिजहरू जानुपर्छ भन्छ। फङ्सनरिज भनेको कर्मचारीहरू हो, फङ्सनरिज भनेको कर्मचारी हो, त्यहाँ कर्मचारी पनि हुनुपर्छ भन्छ। जहाँ फङ्सनहरू छ त्यहाँ इन्स्टिट्युसनहरू पनि जानुपर्छ भन्छ। त्यसले गर्दाखेरि अब कर्मचारीको त व्यवस्थापनको कुरा गर्दाखेरि अब यति धेरै फङ्सनहरू तल लोकल लेभलमा दिएको छ होइन। हामी मोटामोटी अहिले संविधानको जुन अनुसूचीहरूको हामीले सरस्वती विश्लेषण गर्दाखेरि जुन हामी फङ्सन र फाइनेन्सको कुरा आयो, मोटामोटी विश्लेषण गर्दाखेरि कस्तो छ भने सेन्ट्रल लेभललाई तपाईँको एराउन्ड चाहिँ 43% फङ्सनहरू छ होइन। त्यसपछि लोकललाई एराउन्ड 30% फङ्सनहरू छ, लोकलको भने एराउन्ड 30% फङ्सन छ। अब 30% फङ्सन भएपछि तपाईँको त्यही अनुसारको फाइनेन्स हामीले जानुपर्ने हुन्छ। अब कर्मचारीको कुराहरू गरौँ न। अब त्यसपछि कर्मचारीहरूमा अहिले राष्ट्र सेवा कर्मचारीको व्यवस्थापनको कुराहरूमा सरकारले होमवर्क चाहिँ गर्दैछ होइन, यिनीहरू ड्राफ्ट गर्दैछ। तर एक किसिमको अहिले ब्युरोक्रेसीमा एउटा ठुलो टेरर छ। ठुलो टेरर कस्तो छ भने तल जान नपरोस् कि, त्यसले गर्दाखेरि हामी अब तल जान नपरोस्। हामी भन्छौँ नि विकेन्द्रीकरण चाहिँ मसँग आउनुपर्छ, विकेन्द्रीकरण मसँग आउनुपर्छ, मभन्दा तल तपाईँ जस्तो जस्तो सुन्नुहोस् न।
होस्, तर कर्मचारी प्रशासन यहाँ सिंहदरबार छोड्न चाहिरहेको छैन।
अब हामी अब के अरे हामी संहिताको कुरा गर्छौँ। संहिताले अब अधिकार चाहिँ हामी कतिपय राजनीतिक दलले अधिकार चाहिँ प्रदेशसम्म सीमित हुनुपर्छ, तल स्थानीयसम्म जानु हुँदैन भन्ने राजनीतिक दल पनि छ नि हामी होइन। अनि त्यसले गर्दाखेरि मैले अधिकार हेर्दाखेरि पनि कर्मचारीहरूमा पनि म जिल्ला भन्नुसम्म मुस्किलले गयो जिल्ला तल जान नपरोस् भन्ने त्यो मानसिकता छ। त्यसले गर्दाखेरि हामीले के हेर्नुपर्छ भने त्यसमा सरकार चाहिँ यति कडा डिसिजन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, राष्ट्र सेवा कर्मचारीहरूलाई कानुन बनाएर होइन लोकल लेभलमा हामी भन्छौँ नि त्यो बिग ब्याङ एप्रोच भन्छ क्या। त्यसले गर्दाखेरि त्यो दायाँ बायाँ नहेरिकन कर्मचारीको एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने कम
जान्छन् सजिलैसँग। तपाईँले भने जस्तो अब सरकारले एउटा बनाउला कडा कानुन त हामीसँग कति छन् कति छन्, कानुनका धेरै कुरा नगरौँ। अब सरकारले अराउला फलाना फलानालाई पठाउने, फलाना फलानालाई नपठाउने। अब पठाएको ठाउँमा गएनन् भने अथवा अब एउटा मानौ मनाङको गाउँपालिकामा एउटा कर्मचारीलाई काठमाडौँबाट खटाइयो, काठमाडौँमा भएको एउटा कर्मचारी त्यो गएन भने के कारवाही हुन्छ? अथवा त्यसलाई दिने दण्ड सजायको जरिवाना, त्यहाँ पनि फेरि आफ्नो मान्छे हेरिन्छ, राम्रो मान्छे हेरिन्छ, कुन चाहिँ पार्टीको युनियनको कर्मचारी पर्ला होइन, फेरि यो त त्यही कुरामा जाला। त्यसैले त्यो गराउनका लागि कर्मचारीलाई कसरी निष्पक्ष रूपमा पठाउन सकिन्छ?
होइन विधिको शासन भनेको हामीले कानुन बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, कानुन चाहिँ बनाउनु पर्ने हुन्छ, जबरजस्त कसैलाई पठाउने कुरा होइन, त्यो कानुनले गभर्न गर्नुपर्छ, कानुन बनाएर पठाउने हो। त्यस कारण कानुन बनाउँदाखेरि जाने जान्छ, जाँदैन भने त्यसलाई चाहिँ जागिरबाट फायर गर्ने अब के हुन्छ त्यसले गर्दाखेरि त्यो पाटो रिटायरमेन्ट के हुन्छ त्यो पाटोमा जानुपर्छ।
रिटायरमेन्ट अथवा कसरी दिने?
मलाई लाग्छ सरकार त्यसरी अगाडि बढे जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले लोकल लेभलमा के हेर्नुपर्ने हुन्छ, त्यो कर्मचारी चाहिँ अहिले मैले होइन यति धेरै फङ्सनहरू छ नि, त्यो फङ्सनहरूलाई तपाईँले सुव्यवस्थित तरिकाले सञ्चालन ल्याउन चाहिँ कर्मचारी त ठुलो हो काम हो नि त होइन, कर्मचारी हो नि त। कर्मचारी तपाईँ भएन भने त त्यो फङ्सनहरूलाई हामी सञ्चालन गर्न सक्दैनौँ होइन। चाहे तपाईँ एजुकेसनको फङ्सनको लागि चाहिँ होइन, जस्तो अहिले जिल्ला शिक्षा कार्यालय छ, जिल्ला शिक्षा कार्यालयका कर्मचारीहरू तल पठाउने हो कि, अब स्वास्थ्यको फङ्सन पनि दिएको छ, तल पठाउने हो कि, कतिपय तपाईँको इभन मालपोतदेखि नापीदेखि लिएर जिल्लाका जति फङ्सनहरू छन्, जुन जुन हामी विषयगत कार्यालयहरू भन्छौँ नि, ती सबै विषयगत कार्यालयहरूका कर्मचारीहरूलाई अब लोकल लेभलमा पठाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि मैले त इभन नेपाल सरकारलाई पनि यसपालि पनि मैले के अरे बजेट सम्बन्धमा छलफल गर्दाखेरि, इभन प्रेजेन्टेसन गर्दाखेरि कम्तीमा यो वर्षको बजेट बनाउँदाखेरि शिक्षकहरूको तलब अब जिल्ला जिल्ला शिक्षा कार्यालयमा जाने नै, शिक्षकहरूको तलब चाहिँ अब होइन स्कुलमा पठाइदिने हो। किनभने हामी होइन त्यस्तै कृषिको पनि जहाँ जहाँ, किनभने हामीसँग हरेक जिल्लामा हरेक गाउँमा कृषिको डेटा छ, पशुको डेटा छ होइन, इभन स्वास्थ्य, किनभने स्वास्थ्य चौकी उपस्वास्थ्य चौकीहरू पनि छन्, कृषि केन्द्रहरू उपकेन्द्रहरू पनि छन्, विद्यालयहरूको त डेटा छँदैछ। त्यस कारण त्यो डेटा हेरेर एउटा के भन्छ भने मैले हामी अघि मैले तपाईँले फाइनेन्स फलोज the function भने नि, अब अर्को पाटो पनि हेर्नु पऱ्यो कि हामी अब हामीले के गर्नु पऱ्यो, फाइनेन्स फर्स्ट पनि गरिदिनु पऱ्यो कि। मैले फाइनेन्स फर्स्ट भनेको के हो भने तपाईँको कर्मचारीको तलब छ नि, त्यो तलब तपाईँ लोकलमा पठाइदिनुहोस्, सिधै पठाइदिनुहोस्, गाउँपालिकामा पठाइदिनुहोस्, नगरपालिकामा पठाइदिनुहोस्।
गाउँपालिकामा सिधै पठाइदिनु, गाउँपालिकाको खातामा।
त्यसपछि कर्मचारीहरू बाध्य तलबको लागि पनि तल जानुपर्छ, जो जाँदैन त्यसको लागि त्यो गर्नु पर्यो। अब हामीले सर्भिस डेलिभरीलाई हामीले हेर्नै पर्ने हुन्छ, किनभने हिजोको सेवा प्रवाह हिजो कस्तो छ भने बिचौलिया भन्छौँ नि हामीले, बिचौलियाहरू एकदम हाबी भएको। मैले कतिपय गाउँपालिकाहरूमा गाउँमा यो पनि देखेको छु, तपाईँ मेरो आफ्नो घडेरी मेरो जग्गा आफ्नो बिक्री गर्नलाई पनि बिचौलिया लगाउनु पर्ने त्यो अवस्था कतिपय ठाउँमा त्यो पनि देखेको छु कि त्यस्तो बिचौलिया अहिले पनि छ।
अहिले पनि छ,
बिचौलिया तपाईँ मालपोतमा जानुहोस्, नापीमा जानुहोस्, यातायातमा जानुहोस्, त्यो बिचौलियाहरू त छँदैछन्। तर इभन लोकल लेभलको सर्भिसको लागि, लोकल लेभलको तपाईँको सर्भिसको लागि पनि बिचौलिया आएर इभन कतिपय ठाउँमा त होइन, गाविस सचिवहरू गाउँ गाविसमा नबस्दिने होइन, सदरमुकाममा बस्दिने, सरकारले जतिसुकै ठुलो डिसिजन गरे पनि जाँदै नजाँदिने, आन्दोलन गरिदिने होइन, सङ्गठन छँदैछ।
छन् मात्रै होइन, पावरफुल छन् तिनीहरू त। आन्दोलन गरिदिने,
त्यसकारण यो पाटो छ कि त्यसले गर्दाखेरि हुन त हामीले प्रयास पनि गरेको होइन, के अरे गाविस सचिवहरू गाविसमा बस्नु पऱ्यो। जस्तो सामाजिक सुरक्षाको कुरा गऱ्यौँ, सामाजिक सुरक्षाको जुन होइन भत्ता वितरण गर्नेहरूको चाहिँ लगत राख्नुपर्ने होइन, त्यो जन्म मृत्युको बसाइसराको पनि लगत राख्नुपर्ने, आइबिएहरू सार्वजनिक गर्नुपर्ने, यो प्रयास चाहिँ स्थानीयले गरेको। तर अलिकति दुईवटा पाटो भइदियो क्या, लोकल लेभलमा के भइदियो भने कर्मचारीहरू राम्रो ठाउँमा मात्रै जान खोज्ने, हेर्नुहोस् है अर्को पाटो, राम्रो इभन एलडिओहरू पनि सीमित जिल्लाहरूमा मात्रै जान खोज्ने, सीमित जिल्लाहरूमा जान जहाँ
रिसोर्सेस जहाँ छ होइन, जहाँ स्रोत बढी छ, जहाँ पैसा बढी खेलाउन पाइन्छ, जहाँ केन्द्रले बजेट हाल्दा छ त्यहाँ जाने।
त्यहाँ जाने। कतिपय मैले योसम्म देखेको छु होइन, देखेको छु गाविस सचिवको इभन गाविस सचिवको जिल्लामा व्यवस्थापन गर्ने अधिकार भनेको साबिकमा एलडिओको हो क्या। तर त्यो एलडिओको कतिपय सरुवा गर्नलाई तपाईँको मन्त्रीले समेत त्यो हस्तक्षेप मन्त्रीले समेत गरेको मैले कतिपय देखेको छु। त्यसकारण हिजोको सेवा प्रवाह चाहिँ वास्तवमा राम्रो होइन, निष्पक्ष थिएन।
निष्पक्ष थिएन,
हामीले सर्भिस डेलिभरी गर्दालाई चाहिँ के ख्याल गर्नुपर्छ भने, जस्तो सर चाहिँ जापानमा बस्नुभयो, पढाउनु भयो होइन, जापानमा एउटा त्यो होकाइदो भन्ने रेलवे स्टेसनले एकजना प्राइमरी स्कुलमा पढ्ने विद्यार्थीको लागि तपाईँको रेल चलाएको होइन, हामीले न्युज पनि पढेको होइन, the telegraph भन्ने पत्रिकाले 2016 को जनवरी 8 मा एउटा न्युज पनि बनाएको थियो होइन, त्यसले ठुलो चर्चा भएको थियो।
निकै ठुलो चर्चा भएको थियो।
चाइनाको सिसी टेलिभिजनले त्यसको यस्तो राम्रो प्रसारण गरिदियो। त्यो भएपछि जापानिजहरू यति उत्साही भइदियो कि एउटा विद्यार्थीलाई, एउटा सिङ्गो विद्यार्थीको लागि त्यसले रेल चलाएको कि, त्यसले गर्दाखेरि उनीहरू त्यो रेल बिहान 8 बजेर 5 मिनटमा विद्यार्थीलाई पुर्याउन जान्थ्यो होइन, बेलुका 5 बजेर 10 मिनटमा लिन जा होइन, त्यो लिएर आउँथ्यो। जापानिजहरूले के भन्यो भने एभ्री सिटिजन म्याटर्स अरे, every citizen matters, no child left behind. त्यसले गर्दाखेरि उनीहरूले सर्भिसको लागि एउटा विद्यार्थीहरूलाई पनि एकजनालाई पनि त्यति ख्याल गरे कि हामी यहाँ लोकलमा तपाईँ सर्भिसको लागि पनि हामी त्यो बिचौलिया मार्फत जानुपर्ने होइन, इभन स्थानीयको कुरा पनि गर्दैछु होइन, त्यहाँ कोही पनि भेट नहुने, इभन होइन मलाई त्यो नागरिकताको सिफारिस होस् होइन, चाहे जन्मदर्ताको कुरा होस् होइन, चाहे बसाइसराई गर्नुपर्ने सिफारिस कुराहरू हुन्छ नि, कतिपय त्यो थिएन कि। अब चाहिँ के भइदियो भने कम्तीमा निर्वाचित जनप्रतिनिधि आइसकेपछि यी सबै पाटाहरू मन लाग्छ। अब सर त डेभलपमेन्टको विद्यार्थी, म चाहिँ यो डिसेन्ट्रलाइजेसनको होइन विद्यार्थी हो, त्यसले गर्दाखेरि अब यो डेभलपमेन्टको चाहिँ ठुलो रिफर्म, मैले ठुलो रिफर्म ठुलो चेन्ज आउने देखेको छु। अघि मैले तपाईँलाई काठमाडौँ महानगरपालिकाको जुन इक्जाम्पल दिएँ नि रेभिन्यूमा, हिजो तपाईँको सारा नेपालका स्थानीय निकायहरूको आन्तरिक आम्दानी भनेको 7 अरब पनि होइन कि, मुस्किलले त्यो टोटल रिसोर्स मोबिलाइजेसन भनेको मुस्किलले लोकल लेभलको सेन्ट्रल गभर्मेन्टले दिने रेभिन्यू र के अरे फिस्कल ट्रान्सफर जुन अनुदान र लोकलकोले मुस्किलले रिसोर्स मोबिलाइजेसन भनेको एराउन्ड 70 अरबको मात्रै हो। अब मैले के देखेको छु भने अब लोकल लेभलको रिसोर्स मोबिलाइजेसन भनेको अघि मैले तपाईँ सिद्धान्तको कुरा गरेँ नि, जहाँ फङ्सन छ त्यहाँ फाइनेन्स छ, यदि त्यो सरकारले त्यो प्रिन्सिपललाई फलोअप गर्यो भने, भन्दैछु है मैले, जहाँ फङ्सन छ त्यो फङ्सन अनुसारको बजेट पठाउन सरकारले बजेट पठायो भने होइन, लोकल लेभलको रिसोर्स त मोबिलाइजेसन पक्कै पनि हुन्छ, निर्वाचित जनप्रतिनिधिले गर्छन्।
भन्नुहोस्।
भइदियो भने मैले के देखेको छु भने अघि मैले एराउन्ड 30% फङ्सन लोकल लेभलमा छ भने नि मैले तपाईँको अहिले चालु वर्षको बजेट भनेको 1049 अरबको बजेट हो। ल हजार अरबलाई पनि तपाईँले होइन 30% गर्नु 3 खरब त भइदियो नि। 3 खरबको मैले के देख अब कम्तीमा 3.5 खरबदेखि 4 खरबको लोकल रेभिन्यू सहितको गरेर सेन्ट्रल फिस्कल ट्रान्सफरको सहित गरेर लोकल लेभलमा एराउन्ड 3.5 खरबदेखि 4 खरबको रिसोर्स मोबिलाइजेसन हुन्छ होइन। त्यसले गर्दा त्यो भनेको रिसोर्स मोबिलाइजेसन भनेको हामी कहाँ के छ भने त्यो रिसोर्स मोबिलाइजेसनले अब ठुलो कमिटमेन्ट गरेका छन् साथीहरूले, लोकल लेभलमा यति ठुलो कमिटमेन्ट गरेका छन्, कम्तीमा त्यो
म सडक बनाइदिन्छु, म खानेपानी ल्याइदिन्छु, म के अरे यहाँको बाटो बनाइदिन्छु होइन, यस्ता सबै कुरा ढल बनाइदिन्छु।
त्यो भए त्यो बनाउनलाई नि खर्च हुन्छ कि, हिजो त तपाईँको खर्चै नहुने कि, पठाएको रिसोर्स फिस्कल ट्रान्सफरको जुन अनुदान पठाउनु त्यो खर्चै नहुने अवस्था थियो, कम्तीमा त्यो खर्च हुन्छ क्या। खर्च भइदिइसकेपछि हाम्रो आरपिडिपी हुन्छ, जिडिपी हुन्छ।
ओ खर्च गर्नका लागि हामीले त्यो संयन्त्र जुन छ नि, कर्मचारी संयन्त्र जान्छ कि जाँदैन, तपाईँलाई कतिको विश्वास छ? धेरै प्र्याक्टिकल जाउँ, आम मानिसहरू धेरै यो थ्योरिटिकल कुरा बुझ्दैन। मान्छे कर्मचारी जान तयार देख्नु भएको छ कि छैन तपाईँको?
कर्मचारीलाई मैले सुरुमा भने सरकारले एकदमै होइन कडा डिसिजन होइन तपाईँको बोल्ड डिसिजन गरेर कर्मचारी पठाउनुपर्छ, त्यसमा सरकारले कम्प्रोमाइज गर्न हुँदैन। हेर्नु, सरकारले कम्प्रोमाइज गर्न हुँदैन, कर्मचारी पठाउनुपर्छ। र अर्को पाटो कस्तो भने यो कर्मचारी भनेको सेन्ट्रल कर्मचारी हो, सेन्ट्रल कर्मचारी तर लोकल लेभलमा गइसकेपछि के हुन्छ भने अब उनीहरूको वृत्ति विकासका कुराहरू पनि आएको छ कि, उनीहरूको वृत्ति विकासलाई रोकिन हुँदैन होइन। त्यसले गर्दाखेरि कम्तीमा लोकल लेभलमा गइसकेपछि कम्तीमा प्रदेशसम्मको लोकलको कर्मचारीलाई प्रदेशसम्म ल्याउने, प्रदेशलाई लोकलसम्म कम्तीमा होइन उनीहरूलाई एक किसिमको कस्तो खालको छ भने लोकल लेभलमा म एउटै गाउँपालिकामा सीमित भएर बस्नुपर्ने हो कि भन्ने खालको त्यो छ, त्यो हुनु हुँदैन। कम्तीमा उनीहरूलाई सरुवा गर्ने, एकछिन बढुवा गर्ने खालका ऐन कानुनहरू बनाइदिनु पर्ने हुन्छ। कर्मचारीहरू जान्छन्, त्यसले गर्दाखेरि भएन भने त अब अर्को पनि छ नि, स्थानीय सेवा व्यवस्थापन त अधिकार, स्थानीयको अधिकार सूचीमा स्थानीय सेवा व्यवस्थापन भनिन्छ। स्थानीय सेवा व्यवस्थापन सुन्नुहोस् है, स्थानीय सेवा व्यवस्थापन भनिन्छ।
उसले नयाँ लिन सक्छ।
स्थानीय सेवा व्यवस्थापन भनेको लोकसेवा आयोग जस्तै हो क्या। हामी भन्छौँ नि अहिले संविधानमा हाम्रो सेन्ट्रल लेभलमा लोकसेवा आयोग जस्तै प्रादेशिक लोकसेवा आयोग पनि छ संविधानमा, प्रादेशिक निजामती कर्मचारीको व्यवस्था पनि छ होइन। अब स्थानीय सेवा व्यवस्थापनको कुराहरूमा हामीले बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अर्को पाटो छ कि मैले के हेरेको छु भने अब यो हाम्रो नेपालको डेभलपमेन्ट कस्तो छ भने सीमित ठाउँमा के तपाईँ पूर्वदेखि हेर्न आउनुभयो विराटनगर, तपाईँको वीरगञ्ज, काठमाडौँ, पोखरा, भैरवा, धनगढी, त्यो ठाउँमा सेन्ट्रिक छ क्या।
त्यहाँ त जसको अर्थमन्त्री छ, जसको पार्टीले सक्यो त्यसले लगेको थियो, त्यही भएर त्यस्तो भयो। म यहाँ जान्न चाहन्छु सूर्य सर, खास गरी तपाईँलाई म यी सब कुरा थ्योरिटिकल कुरा सुन्नुभयो, तपाईँ अलिअलि राजनीतिमा पनि इन्ट्रेस्ट गर्दै गर्दा होइन, एउटा इन्जिनियर अनि एउटा अघि उहाँले उदाहरण दिनुभयो कि खास गरी जापानमा पढेर त्यहीँ धेरै समय पढाएर आउनुभएको एकजना प्राध्यापक, यो हिसाबले यदि म तपाईँलाई भन्छु तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुभयो भने, हुनुभएको थियो भने तपाईँले यहाँ अहिले हामी जुन फेस गर्छौँ काठमाडौँ महानगरपालिकामा के गर्नुहुन्थ्यो? आँखा चिम्लेर तपाईँलाई मैले यो प्रश्न गरिरहेको छु, के गर्नुहुन्थ्यो यदि तपाईँ हुनुभएको भए? तपाईँका प्राथमिकताहरू के हुन्थ्यो? हामी भोलि जो आउँछ त्यसलाई पनि यही प्रश्न सोधौँला, तपाईँसँग मिल्छन् कि मिल्दैनन्? एउटा डेभलपमेन्टको विद्यार्थी, एउटा प्राध्यापकले भनेको र त्यो बिच कति फरक हुँदो रहेछ?
हेर्नुहोस्, यो बडो गाह्रो क्वेसन छ है यो।
म तपाईँलाई एकदम गहन
सबभन्दा पहिला के हो भने जुन काठमाडौँको भन्नुभयो नि, अब यो भन्ने बित्तिकै सहरी व्यवस्थापन र यसैका कुराहरू आए र हामी अब यो प्राविधिक रूपमा नै हेर्दा जुन अर्बन डेभलपमेन्ट सहरी योजना हामी भन्छौँ नि, यो धेरैमा आयो भने ग्रामीण योजना भन्ने त्यति सुनिँदैन, व्यवस्थित सहरीकरण भन्छौँ नि, अब हुन त व्यवस्थित बस्ती विकास पनि भन्छौँ। र त्यसको सबभन्दा ठुलो चुनौती के हो भने ठुला सहर अथवा झन् राजधानी सहर त झन् ठुलो हुने भइहाल्यो, यो भन्नु 35-40 लाख त हाम्रो पपुलेसन पुगिसक्यो। त्यसमा के हुन्छ भने जनघनत्व धेरै हुन्छ, जमिन थोरै हुन्छ, अनि त्यसपछि त्यसमा एउटा जनसङ्ख्या र मान्छेहरूको केन्द्रीकृत राजनीतिक शक्ति केन्द्रीकृत त्यही हुन्छ, सबै त्यो देशका शक्तिशाली मान्छेहरूको सम्पत्ति त्यही सहरमा हुन्छ त्यसको। अनि त्यसपछि त्यहाँ भएको एउटा नयाँपन, नयाँ जेनेरेसन, विकाङ्क्षा, नयाँ आकाङ्क्षा पनि त्यहीँबाट सुरु हुन्छन् हेर्नुहोस् यहाँ चाहिँ। अनि यी सबै कुराले गर्दा हामी के भन्छौँ भने सहरी प्रणाली आफैमा एउटा जटिल प्रणाली हो हेर्नुहोस्। त्यसैले अब यो यहाँले म मेयर भए के भन्छ भन्नुभयो भने मलाई के लाग्छ भने काठमाडौँको मेयरको सबभन्दा पहिला हेर्नुहोस्, काठमाडौँको मेयरको जिम्मेवारी र व्यस्तता हाम्रो प्रधानमन्त्रीको भन्दा बढी हुन्छ।
के गर्नुहुन्थ्यो तपाईँ पहिलो दिन जब
प्रधानमन्त्रीको काम पनि सजिला हुँदैनन्, तर प्रधानमन्त्रीका काम चाहिँ स्ट्रक्चर्ड काम हुन्छन् कि उनले यो गर्छु भनेपछि यो रिजल्ट निकाल्ने भन्ने हुन्छ देशभरिका काम गर्दा। यो मेयरको काम चाहिँ कस्तो हुन्छ भने उनले 20 घन्टा काम पनि गर्नुपर्छ, अनि त्यो काम गर्दा गर्दै पनि सोचेका जस्ता उदाहरण अब चाहिँ परिणति आउँदैनन्, किनभने यो जटिल सिस्टम।
जस पाउँदैन,
अब तपाईँको प्रश्नको ठाडो उत्तर दिँदा म के गर्छु भन्दाखेरि अहिले हुने काठमाडौँको मेयरको लागि चुनौती पनि छन्, धेरै अवसर पनि छन्। अवसर के छन् भने हाम्रो अहिलेको सिस्टम यति तन्नम भइसकेको छ कि तन्नम नै थोरै मात्रै सरल काम गर्दाखेरि पनि 5 वर्षभित्रमा वाह वाह हुने मजाको चाहिँ तपाईँको परिस्थिति छ, सम्भावना छ।
सम्भावना छ,
अब मैले के गर्छु भन्दा दुई तीनवटा भनौँ। एक नम्बरमा त अब अहिले सबै तपाईँहरूले पनि यो चाहिँ चर्चामा गरिरहेको धुलो धुवाँ यो भन्ने छ नि, यो चाहिँ म एउटा सिभिल इन्जिनियरको नाताले भन्दाखेरि जसरी यो एउटा बाटोहरू हेर्नुहोस् यहाँको, खास गरी यो धुवाँ हुने बाटो भत्काउने, बाटो बनाउने, मर्मत गर्ने, फुटपाथ भत्काउने यी छन्। यो कुरोमा हाम्रो अहिलेको पनि निर्माण पद्धति, इन्जिनियरिङ पद्धति कस्तो छ भने काठमाडौँको तपाईँको स्टुडियो अगाडि महाराजगञ्जको बाटो यहाँ चाहिँ भत्काएर बनाउनु पर्यो र कहीँ कैलालीको दूरदराजको एउटा बाटोमा पनि त्यस्तै हिउँ पाइप हाल्नु पर्यो भने हाम्रो ठेक्का पद्धति, हाम्रा ठेकदारहरू, हाम्रो निर्माण पद्धति उस्तै छ। हेर्नुहोस् यहाँ त्यो फुटपाथ बनाउनलाई चाहिने बालुवा, मसिनो बालुवा त्यो 2 हप्ता पछाडि युज गर्छ ठेकदारले, 2 हप्ता अगाडि लगेर जमलमा अनलोड गरिदिन्छ, 2 हप्ता अगाडि। हेर्नुहोस् जहाँ कि त्यस्तो किसिमको फुटपाथको निर्माण भनेको त नागरिकले थाहै नपाइकन राति 9 बजे काम सुरु हुन्छ, बिहान 5 बजे सिद्धिन्छ, त्यसको प्रविधि छ हेर्नुहोस्।
रातोरात
र त्यो नगरपालिकाको मेयरले सबभन्दा अघि मैले तपाईँलाई भने नि, पहिला आउने मेयरलाई म जोसुकै आउनुभयो भने पनि के आग्रह गर्छु भने 2 हप्ता तपाईँले कसैसँग माला साला लगाउने, खादा लगाउने, यो बधाई लिन नजानुहोस्। एकदम त्यो चाहिँ तपाईँको एउटा कोठामा बन्द भएर पहिला सूचना लिनुहोस् र यो नगरपालिका अर्बन सिस्टम भनेको के हो, यसको विज्ञान के हो, यो त गाह्रो छैन, कमन सेन्सका कुराहरू, यसको प्रविधि कुरो के हो, विज्ञान के हो र के के गर्न सकिन्छ भन्ने बुझ्नुभयो भने एक नम्बरमा जुन यहाँ अधिकांश टाइममा मास्क लाएर हिँड्नु पर्ने नागरिकको त अब काठमाडौँको त कसले एउटा शालिगमा पनि मास्क लगाइदिएको देखिएको थियो होइन, त्यो मजासँग एक वर्ष 2 वर्षभित्रै नै देखिने गरी त्यो परिवर्तन गर्न सकिन्छ। र अर्को यहाँको सबभन्दा भयावह कुरो के हो भने सहरी ट्रान्सपोर्टेसन हेर्नुहोस्। अब यो म तपाईँको 1992देखि 96सम्म ब्याङ्ककमा बस्ने र म एउटा चोक पार गर्दाखेरि 4 घन्टा जाममा बसेको छु, एउटा चोक पार गर्दा। र मलाई कहिलेकाहीँ डर के लाग्छ भने हामीले यसरी नै गफ चाहिँ धेरै गर्ने, मेट्रो र मेट्रो रेलका बसका यो र ऊ अन्डरग्राउन्डका हाम्रा राजनीतिज्ञहरूको जस्तो अहिले घोषणापत्रमा भएका जस्ता गफ चाहिँ धेरै गर्ने र साँच्चीकै गम्भीरताका साथ त्यसमा काम गरेनौँ भने 5 देखि 10 वर्षमा त्यस्तै यहाँ हालत हुन्छ। र त्यसको लागि पनि मेयरले हुन त अब फेरि यो के हो भने यहाँ धेरै पार्टीको मैले घोषणापत्रहरू हेर्दाखेरि 2 वर्ष 3 वर्षमै मेट्रो गुडाइदिनु भएको छ उहाँले। यहाँको काठमाडौँको मेयरले मेट्रो बनाउने काम सम्भवतः अनुसूची 8 मा हेऱ्यो भने पनि अहिले फाइनल त कहाँ पुगेको छ, त्यो केन्द्रीय सरकारको हुन्छ। नर्मली है राजधानीको मेयरले गर्न सक्ने काम भनेको के हो भने पहल लिने र त्यसको यो राजधानी सिटीको तर्फबाट प्रादेशिक सरकारलाई, केन्द्र सरकारलाई र मेट्रो भनेको त फेरि 20 किलोमिटर हुन्छ, एउटा मेट्रोले 5वटा नगरपालिका पार गर्छ, एउटाले मात्रै बनाउने होइन। अनि काठमाडौँ त मेजर महानगर भयो, उसले ललितपुरदेखि अरू नगरपालिकाको मेयरहरूसँग समन्वय गरेर एउटा सार्वजनिक यातायातको रेल बेसको, अब यो ढिलो चाँडो हामी नगइकन हुँदैन, त्यसमा पहल कदमी लिने र सर्ट टर्ममा, त्यो त अलि दीर्घकालीन भयो, सर्ट टर्ममा यहाँको सार्वजनिक यातायात कमसेकम एउटा बसमा हिँड्छु भन्दाखेरि उभिएर हेर्नुहोस् त अहिले यो त्यो माइक्रोमा बस्यो भने उभिने पनि ढाड दुख्छ, हेर्नुहोस् त्यो जिन्ने, त्यसमा सुधार गर्न मेयरले सक्छ, त्यो गाह्रो कुरै छैन।
कसरी सक्छ त्यसमा?
अनि त्यसपछि अब यो जुन पुनर्निर्माण छ सम्पदादेखि लगायतका यी कुराहरूमा हामीसँग पैसा छ, खर्च गर्न सकेका छैनौँ, त्यस्ता 3-4वटा कुरा महत्त्वाकांक्षी कुरा होइन, सरल कुराहरू 1-2 वर्षमै गर्न सकिने कुराहरू। अब म फेरि अहिले फेरि तपाईँले मलाई विज्ञ भनेर मेरो जिब्रामै सरस्वतीजी आएर बस्नु भएको छैन, विज्ञले पनि हामीले पनि अलिकति त्यसको डेटा, आँकडा, अध्ययन, अनुसन्धान एउटा समूहमा गर्ने कुरा हो त्यसको। र यति म भन्छु कि त्यसमा साँच्चीकै त्यो एक किसिमको तपाईँको चाहिने हुटहुटी भन्छौँ नि, प्यासन भयो भने अहिलेको मेयरको लागि गोल्डन अपर्च्युनिटी छ काठमाडौँको लागि, एउटा हिस्टोरिक उसमा उहाँले नाम लेखाउने।
प्यासन लिएर गर्ने म अब अन्तिममा छौँ र हामी यो बजेटको विषयमा पनि कुरा गरिरहेका छौँ। हामी धेरै व्याख्या नगरिकन तपाईँले भनिदिनुहोस्, अब आउने व्यक्तिले जो गाउँपालिकामा आउँछ, नगरपालिकामा आउँछ, त्यो व्यक्तिले के के गर्नु पर्ला, तपाईँको बुदागत सुझाव चाहिँ के छ?
के गर्ने भन्दाखेरि तपाईँले अघि सरलाई सोधेको प्रश्नमा के गर्नुपर्छ भन्ने कुराहरूमा भयो नि, अहिले सरकारले सबभन्दा ठुलो चुनौती मैले देखेको के काम गर्ने भन्ने कुराहरूमा होइन, हामीले साबिकमा 3157 गाविसलाई गाउँपालिका बनाएका छौँ होइन, इभन होइन 217 त्यहाँ नगरपालिका सहितको गरेर हामीले 744 को हामीले स्थानीय तह बनाएका छौँ। अब मैले हिजो तपाईँले अघि हामी सर्भिसको कुरा गऱ्यौँ नि, सर्भिसको कुरा गऱ्यौँ, सर्भिसमा एकदम ठुलो ग्याप छ क्या। हिजो मैले सर्भिस लिनलाई मैले सर्भिस लिनलाई म त्यो बिचौलिया त म बुन्दागत रूपमा भन्दैछु, तपाईँले हिजो सर्भिस लिनलाई म नागरिकले भोलि सर्भिस लिनलाई म हिजो 1 घन्टामा हिँडेर जुन सर्भिस पाउँथेँ मैले, त्यो सर्भिस भनेको चाहे तपाईँले ब्याङ्कको सर्भिस होस्, चाहे शिक्षाको सर्भिस होस्, चाहे स्वास्थ्यको सर्भिस होस् होइन, चाहे बजारसम्म पुग्ने त्यो सर्भिस थियो नि, जुन मैले हिजो जुन सर्भिस पाउँथेँ त्यो पाएको सर्भिसलाई कम्तीमा यथावत भनेपछि अहिले कस्तो देखिएको छ भने तपाईँले ठुला ठुला बनाउनु भएको छ, युनिटहरू त ठुल्ठुला भएका छन् नि होइन, भएका छन्।
बिचौलिया हुनु भएन, छोटकरीमा बुदागत रूपमा
अब तराईमा समस्या नहोला, तर हिमालतिर हिजो पनि साबिकमै हामीले हेर्दाखेरि पनि तराईमा कस्तो छ भने अवस्था हामीले केन्द्रीय तथ्याङ्क विभागको नेपाल लिभिङ म
जुन गाविसबाट दिएको सुविधा त्यही हुनु पर्यो होइन? अलिक बुदागत रूपमा जाउँ हामी एकदम।
त्यसले गर्दा वडा मैले त्यहाँ जोड्दै थिएँ, तपाईँ वडा हामी भन्दैछौँ, वडा लेभलबाट जुन सर्भिस पाउनेलाई चाहिँ एकदमै हामीले त्यो प्रतिबद्धताका साथ पिपुलले वडाबाटै साबिकको हिजो कतिपय गाविस अहिले वडा भएको छ होइन, भएको छ। हिजोको वडाको हालत के होला हेर्नुहोस् त। त्यसले गर्दा साबिकमा कम्तीमा साबिकको गाविस जुन वडा भएको छ, वडामा पर्याप्त जनशक्ति हामीले राख्नुपर्छ। जस्तो तपाईँले मलाई यही प्रश्न मलाई सोध्नुभयो भने सबभन्दा पहिला मैले भनेको कर्मचारीको व्यवस्थापन, पिपुलले पाइरहेको होइन साबीको सर्भिसलाई नघट्ने गरेर त्यो सर्भिसलाई हामीले गर्नुपर्छ, नम्बर 1।
एकदम छोटकरीमा बताइदिनुहोस् न हामीलाई,
नम्बर 2 भनेको तपाईँको त्यो इन्स्टिट्युसन छैन, मैले अघि भने नि कतिपय गाउँपालिकाको इन्स्टिट्युसन छैन, त्यसले गर्दाखेरि संस्थातिर बनाउनतिर हामीले ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि रिसोर्सहरू चाहिँ के व्यवस्था छ भन्ने कुराहरूमा पहिलो चाहिँ कर्मचारी नै हो, वडासम्ममा हामी कर्मचारीको व्यवस्थापन गरिदिनु पऱ्यो, निर्वाचित जनप्रतिनिधिले गर्नु पऱ्यो। त्यसपछि अहिलेको समस्या के देखाएको छु भने म निर्वाचित जनप्रतिनिधि भएर आएँ, तर मैले कुन कानुनद्वारा, किनभने हिजोको गाविस त होइन नि, म हिजोको नगरपालिका त होइन नि, अब त राज्य शक्तिको प्रयोग गर्ने स्थानीय तह हो नि, मैले कुन कानुनद्वारा सञ्चालन गर्ने, अहिले त कानुन बनाएको छैन नि, निर्वाचित जनप्रतिनिधिले के कानुन बनाउ गर्ने भन्ने कुराहरूमा त्यो चुनौती छ। त्यसकारण कानुनमा मैले सुझाव दिँदाखेरि त्यो कानुन भनेको साबिकै स्थानीय स्वायत्त शासन ऐन, साबिकै स्थानीय स्वायत्त शासन नियमावली, साबिकै स्थानीय निकाय आर्थिक प्रशासन नियमावली कानुनले चल हुन्छ। किनभने संविधानको हामीले धारा 304 मा हामीले हेर्ने हो भने कानुन, त्यसले कानुनको समस्या भएन, कर्मचारीको व्यवस्थापन त्यो भयो।
त्यस अनुसार अगाडि बढ्न सकिन्छ। अर्को के छ?
त्यसले गर्दाखेरि पिपुलको जुन कमिटमेन्ट भयो स्रोत साधनको लागि चाहिँ के भयो भने सरकारसँग पनि लबिङ गर्नुपर्ने हुन्छ होइन। भएको रिसोर्सहरू छ नि, जुन भएको रिसोर्स छ, किनभने अब त हाम्रो त आर्थिक वर्ष त असार
व्याख्या नजाउँ न सर, हामी एकदम छोटकरीमा तपाईँको बुँदा मैले लिइरहेको छु। तपाईँको सुझावहरू यी कार्यान्वयन तपाईँले दिनुभएको कर्मचारीको व्यवस्थापन, चाबीको गाविसबाट दिने सेवा चुस्त दुरुस्त हुनु पर्यो, यसो भयो भने
अनि इन्स्टिट्युसनहरूमा होइन त्यसले छैन भने त्यसले गर्दाखेरि भाडामा लिएर हुन्छ कि होइन, त्यसलाई त्यो
त्यसलाई फुलफिलमेन्ट गरेर अगाडि बढ्नु पर्यो। त्यो गर्यो भने सफल हुन सक्छ।
तत्कालमा हामीले गर्नुपर्ने हो भने सुरुमा मैले ठुलो सडक बनाउनु पर्दैन कि, सुरुमा म आफै मेरो आफ्नो इन्स्टिट्युसन आफ्नै अफिसभित्रको म्यानेजमेन्ट गर्नु, सुरुको भनेको अफिसभित्रको म्यानेजमेन्ट गर्नु हो क्या, सुरुको च्यालेन्ज भनेको त्यो हो।
शुद्धिकरणबाट सुरु हुनु पर्यो। म तपाईँसँग लिन्छु बुँदागत रूपमा केही छन् सुझाव। अब त्यो जो प्रतिनिधि आउँछ 5 वर्षमा ऊ चाहिँ वाइ वाइ पाओस्, यो देशको गर्व गर्न सक्ने नागरिक पाओस् भन्नका लागि तपाईँले बुँदागत रूपमा केही सुझाव छन्?
एक नम्बर अघि यो कर्मचारीको धेरै छलफल गरौँ नि, मलाई के लाग्छ भने यो अहिले एउटा तालमेल के भएको छैन भने अधिकार र जुन साइजहरू जुन 200-250 को जुन पहिला थियो अहिले बढ्दै जुन गएको छ नि, त्यसैले एउटा महत्त्वाकांक्षी के नहौँ भने संविधानमा भएका अधिकारहरू तुरुन्तै कार्यान्वयन गर्नेमा म त्यति सम्भव देख्दिनँ।
बुँदागत रूपमा दिनुहोस् है। आशा
त्यसैले एउटा सङ्क्रमणकालीन अवस्था हुनुपर्छ जुनमा कर्मचारीहरूलाई पनि बिस्तारै, अघि जुन सरले एकैचोटि अब सरकारले चाहिँ कडाइका साथ भन्ने त्यसरी त्यो काम नगर्न सक्छ। अब दोस्रो यो विकासको लागि स्थानीय तहमा सबभन्दा पहिला उहाँहरूले के बुझिदिनुपर्छ भने यो नगरपालिका र गाउँपालिकामा प्राविधिक रूपमा हेर्नुहोस्, विकासका कुरा सबै प्राविधिक उसमा आउँछन्। अब त्यो प्रशासनिक रूपमा यो भन्दा पनि हाम्रो निम्छरो भएको के हो भने केन्द्र सरकारसँग समन्वय गरेर स्थानीय स्तरको योजना तर्जुमा प्राविधिक, अब अहिले पनि योजना छन्, त्यो सनातनी योजनाको होइन। जस्तो हाम्रो गाउँ लेभलमा बस्ती विकासको हाम्रो घना बस्ती कहाँ हुने, बजारको व्यवस्थापन कहाँ हुने, हाम्रा नयाँ नगरपालिकाहरूमा सडकहरूको व्यवस्था के हुने, जुन काठमाडौँबाट सिकेर त्यो नदोहोरियोस् भन्ने त्यो तयारी चाहिँ 1-2 वर्षमा हजुर।
गर्नु पर्यो। अर्को
अर्को चाहिँ अनि त्यसपछि अर्को तेस्रो नम्बरमा हेर्नु, सबभन्दा कम भएको हाम्रो यो सेवाको लागि सार्वजनिक जग्गा र खुला ठाउँहरू काठमाडौँमा लगायत बाहिर पनि छैन, एकदम कम छ। कहीँ पनि नगरपालिका हेर्नु हो भने हो त्यसको व्यवस्थापन गर्नु पर्यो।
त्यसको व्यवस्थापन गर्नु पर्यो।
त्यसैले पहिले विकास भनेर त्यो गाउँ नै नभएको ठाउँमा बाटो पिच गर्न जरुरी होइन, त्यो विकासका प्राथमिकताहरू निर्धारण गरौँ, त्यो कुरो प्राविधिक कुरा हुन् र त्यसमा अलिकति प्राविधिक फिडब्याक लिउँ। त्यो चाहिँ नि एकैचोटि गाउँ गाउँका बाटा सबै पिच गर्दैमा विकास हुने होइन, त्यसका आफ्ना प्राविधिक प्राथमिकताकरण छन्, त्यसमा ध्यान।
हस् हस् हस्, तपाईँहरू दुवैजनाले जुन दिनुभएको सुझाव र सल्लाह आज जो जो निर्वाचित भइरहनु भएको छ उहाँहरू सबैले मान्नुहोस् र 5 वर्षको लागि जनताले चुनेर पठाउनु भएको छ त्यस अवधिमा उहाँहरूले गाली होइन ताली पाउने अवस्था आओस्, वाइ वाइ गर्न सकियोस् र सङ्घीयताको कार्यान्वयनको यो बिन्दुलाई अगाडि बढाउन सकियोस्। यो सँगै हामी निरन्तर निर्वाचन रफ्तार प्रस्तुत गरिरहनेछौँ। यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।